मेरो जीवनको यो पहिलो स्वर्णिम साँझ दीपक लिम्बू हुँदैछ। यही भाद्र 28 गते सेप्टेम्बर 13 का दिन 3 बजे कमलादी प्रज्ञा भवनमा। जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो। मान्छेले पोजिटिभभित्र खोज्ला पोजिटिभ, तर म नेगेटिभभित्र पनि पोजिटिभ खोज्न रुचाउँछु। भनेपछि रिमेक हुनु, त्यसलाई रि-रेकर्ड गर्नु राम्रो कुरा हो नि, तर स्रष्टाहरू अगाडिको कलाकारहरूले गर्नुभएको कुरोलाई मान सम्मान गरेर उहाँहरूसँग हो त्यही त सोधेर गाउनुपर्छ क्या, गर्नुपर्छ।
खुलाइँदैन अरे के कतिपय स्थितिमा।
मैले 15 वर्ष पछाडि सागरभरि सुकेर गइजाला भन्ने गीत अस्ति भर्खर निकालेँ नि, त्यो 15 वर्ष पछाडि पनि मैले नै गाएको हो होइन।
हो।
त्यो बेला के थियो भने जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो होइन भन्ने किसिमको गीतहरू त्यो आफूलाई मलाई राम्रो लाग्छ।
हो।
अब माया प्रेम एकदम त्यो किसिमको एउटा गीत, प्रेमीले प्रेमिकालाई एउटा भन्दै गर्दा मुटु माग्यो तिमीले, कतै छोडेर जाँदाखेरि रिसाएको हो कि जस्ता, मैले माया गर्दा जानिनँ होला, के छाडी जानै पर्थ्यो हुन्छ होइन। त्यस कारण अवस्था हेरिकन गीतहरू त्यो हिसाबले सोच्छु क्या म चाहिँ। गजलमा अब जस्तै यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, फिल्मतिर जानु पऱ्यो भने मैले त्यही भएर मन पराएको।
हो।
मिठो क्वेसन, यो क्वेसन चाहिँ कसैले गर्नुभएको थिएन होइन, अहिलेसम्मको होइन, त्यस्तो गाह्रो क्षण त होइन। तर के हुन्छ भने कहिलेकाहीँ जति अपडेट आफूले गर्नु खोज्दा पनि गीत सङ्गीतलाई आफूलाई दर्शक श्रोता समक्ष निकाल्दाखेरि पनि कति गीतले चाहिँ भनेको जस्तो त्यो चिजहरू पाइरहेको हुँदैन क्या। अनि त्यसमा चाहिँ के लाग्छ भने सायद मेरै कमी कमजोरी हो होइन। जस्तै कतिले भन्नुहुन्छ दीपक लिम्बू कता हरायो, कहाँ गयो, के गयो, कता हराइस् के भन्ने खालको कुरा गर्नुहुन्छ। हराएको पनि छैन, 20 वर्षसम्म कन्टिन्यू नै छ, अझै 20 वर्ष जान्छ होइन यो जीवन।
हो।
त्यस्तो हुन्छ नि, जस्तै हामी पहिला चलचित्र हेर्न जाँदा, फिल्म हेर्न जाँदाखेरि फिल्म हलमा त जुन अब जस्तै पर्दा हुन्छ नि त, पर्दा, त्यो पर्दामा चाहिँ के हुँदो रहेछ भने त्यो अब हलमा त बत्ती बलिरहेको हुन्छ, यस्तो साइड साइडमा पङ्खा हुने हो नि त होइन, त एसी त हुँदैन थियो नि त।
हजुर। अँ, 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 अँ।
अनि त्यो पङ्खाहरू चलेको चाहिँ त्यसको रिफ्लेक्ट भएर त्यो छाया चाहिँ के भयो अरे उता के भरे पर्दामा जाने रहेछ क्या होइन।
ए, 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 ए।
त्यो मान्छेहरू हिँडिरहेको पनि उता जाने रहेछ। अनि हामी चाहिँ के भन्थ्यौँ, म चाहिँ के भन्थेँ भने त्यो पर्दा पछाडि चाहिँ सबै उनीहरूले मिलाउँदैछ होला होइन,
ए, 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 हजुर, हजुर।
पर्दा पछाडि पुरा मान्छे हिँडेको देख्थेँ क्या, त्यो छाया चाहिँ यताबाटको छाया चाहिँ उता देखिएको रहेछ नि त। अनि ए उता कुर्सी टेबलहरू होइन के के चाहिने चिजहरू मिलाउँदै गरेको होला भन्थेँ क्या म।
अँ। अँ। दाइ स्वागत छ।
धन्यवाद।
फर्स्टमा अब दाइलाई शुभकामना पनि आउँदै गरेको प्रोग्रामको भदौ 28 गते स्वर्णिम साँझ छ।
हजुर हजुर
सँगै दाइ युके बसाइ लगभग लामै भयो, दाइको के कस्तो रह्यो?
धन्यवाद। हाम्रो दृष्टिकाेण विथ दीक्षा, एकदमै खुसी लाग्यो तपाईँहरूको यस आज पोडकास्ट जुन कार्यक्रममा आउने अवसर मिल्यो, अत्यन्तै खुसी लागेको छ। र अब युकेको बसाइ समग्रमा राम्रो भयो। योभन्दा अगाडि का समयमा गएको बेला पनि समग्रमा राम्रो भएको थियो। यो पटक पनि त्यतिकै माया साथ सपोर्ट पाएँ र सम्पूर्ण उहाँहरूलाई युकेवासी सम्पूर्णमा म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु यहाँबाट।
अब पर्सि भदौ 28 गते यहाँको स्वर्णिम साँझ छ, तयारीको चरण कता पुग्यो?
हजुर हजुर तयारी हुँदैछ। विषय उठाइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। यो हाम्रो सुनेकै होला होइन, त्यहाँ लेबल आउँछ होला होइन, ओके।
हो, हो।
अनि मेरो यो जीवनको पहिलो दीपक लिम्बू स्वर्णिम साँझ भइरहेको छ अनि अत्यन्तै खुसी लागेको छ, एकदमै उत्साहित पनि भएको छु। त्यो उत्साहित सँगसँगै थोरै बहुत आफूमा ला कस्तो होला के होला, थोरै आफूमा एक किसिमको एउटा नर्भस थोरै बहुत त्यो किसिमको पनि भइरहेको छ। तर आशा छ, विश्वास छ, सबै श्रोता दर्शकहरू आइदिनुहुन्छ, हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने लागेको छ। अनि यसका हाम्रो जुन आयोजक हाम्रो वेस्ट म्युजिक प्राइभेट लिमिटेडका सम्पूर्णमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, विशेष आशिष भट्टराईजीलाई। यस्तो छ।
कति धेरै श्रोता दर्शकको मनमुटुमा बस्नुभएको गायक हुनुहुन्छ।
हजुर
फ्ल्यासब्याकबाटै जान मन लाग्यो, किनभने धेरै दर्शक श्रोतालाई हुन त कतिजनाले अहिले अब खोज्दाखेरि नपाउने कुरो त होइन दाइको होइन, तर पनि अब दृष्टिकोणबाट चाहिँ दृष्टिकोणको भ्युअर्सको लागि दीपक लिम्बूको जन्म ताप्लेजुङ पुर्ख्यौली, जन्म चाहिँ तपाईँको धरान ए सुनसरीमा भयो है।
होइन, कुरा कुरो कुरो आयो। सुनसरी प्रकाशपुर, सुनसरी प्रकाशपुर कोशी टप्पु भनेर पनि चिनिन्छ। पुर्ख्यौली मेरो पुर्खा, मेरो बाबा आमा पनि उता माथि ताप्लेजुङ सान्ताक्रा भन्ने ठाउँबाट नै झर्नुभएको।
हजुर, बाल्यकाल कस्तो थियो दाइ, सम्झ्यौँ न।
बाल्यकाल खोइ त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, किनभने अब सानैमा आमा बाबा अलिक चाँडो बितिदिनु भयो म सानै छँदा। त्यसपछिको जीवन भोगाइ अलिकति तितो मिठो नै भयो। तर पनि पछि आफन्त आफ्नो एउटा दिदीहरूको माया सपोर्ट अनि दाई उहाँहरूको माया सपोर्टले गर्दाखेरि जीवनलाई एक हिसाबले डोर्याएर लान सकेँ। अनि दुःख दुःखै पनि थियो, ठिक ठिकै नै भयो, अब जे जस्तो भयो।
सानैमा बुबा आमा बित्नुभयो, दाइ दिदीहरूको सहारामा भनौँ न।
आमा बाबा बित्नुभयो, त्यसपछि अलिकति
तपाईँ कान्छो हुनुहुन्छ घरको?
पक्कै उहाँहरूकै माया, म एकदमै परिवारको कान्छो।
ए ए ए ए लगभग साङ्गीतिक यात्रा सुरु गर्नुभएको चाहिँ कहिलेबाट दाइ, कसरी सुरु भयो?
यो औपचारिक चाहिँ मैले सिकेर थालेको भनेको चाहिँ 57बाट हो, 2057बाट होइन। त्योभन्दा अगाडि तपाईँको 53-54देखि नै स्टेजतिर गाउने, नाच्ने अनि नाटकहरूमा भाग लिने, यस्तो रङ्गमञ्चमा त्यस्तो कन्टिन्यू त्यो बेलादेखि नै सुरु थियो। तर औपचारिक चाहिँ मैले 57बाट अझ सिक्दै मैले यसरी चाहिँ थालेको हो।
2057 सालबाट
57बाट लगभग तपाईँको 55-54 नै भनौँ न, जे होस् अब अलिअलि थाल्दै गइयो होइन, अनि सिक्नु पनि पर्छ भनेर चाहिँ 57बाट हो।
भनिसकेपछि त लगभग अहिले त धेरै लामो समय, झन्डै म जन्मिनुभन्दा निकै अगाडि नै रहेछ दाइले साङ्गीतिक यात्रा सुरु गर्नुभएको।
धेरै धेरै
जस्तो त्यसपछि साङ्गीतिक यात्रा सुरु गर्नु भइसके पश्चात त्यो समयमा सायद अहिलेको समयभन्दा हरेक कुराले जटिल नै थियो होला होइन?
पक्कै पनि
अब यहाँले भन्नुभयो नाटक अनि स्टेज प्रोग्रामहरू सुरु गर्न थाले भनेर, त्यति बेला दाइ स्टेज प्रोग्रामहरू पाउनको लागि अथवा त्यहाँसम्म स्टेजसम्म पुग्नको लागि कस्तो हुन्थ्यो, के थियो
हजुर। होइन, कस्तो भने फर्स्ट अफ अल त त्यस्तो किसिमको कार्यक्रमहरू नै धेरै नहुने होइन, हुँदा कार्यक्रम नै सीमित तरिकाले हुने।
है?
अब त्यसमा पनि तपाईँको प्रोग्रामहरू, त्यो प्रोग्राम पनि सीमित हुने, त्यस हिसाबले गर्दा एकदमै गाह्रो थियो होइन। किन फेरि हाम्रो गाउँठाउँमा त्यति नहुने नि त। अलिकति पछिबाट म धरान गएँ, धरानको अलिक कुरा होला होइन, तर हाम्रो गाउँठाउँमा त्यति नहुने। अब त्यसको लागि त पर्खिनुपर्ने हामीले विशेष दसैँ तिहार।
धरान चाहिँ पढाइको सिलसिलामा जानुभयो कि?
पछि म दिदीसँग सिफ्ट भएँ होइन।
ए ए
अनि त्यसपछि जुन गाउँमा चाहिँ अब त्यसरी हामी देउसे भैलो गर्दाखेरि नै नाच्ने, अलिअलि गाउने, अनि वर्षमा एकपल्ट दुईपल्ट नाटक हुन्थ्यो होइन, अनि नाटकहरूमा भाग लिने, त्यसरी त्यहाँ भयो होइन।
ए हजुर।
पछि अनि अघि जुन अघि तपाईँले उठान गर्नुभयो, पछिबाट म धरान पढ्न गएँ, दिदीहरूसँग सिफ्ट भएँ दिदीसँग। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलिकति बृहत रूपले केही कुराहरूमा सिक्ने मौकाहरू त्यो किसिमको पाउन थालेँ।
सङ्गीतप्रति चासो रुचि चाहिँ कसरी भयो दाइ त्यो समयमा?
सङ्गीत जुन मैले गाउँ रहँदाखेरि नै जुन नाटक अनि देउसी भैलो त्यो बेलादेखि नै हो मेरो त होइन। मलाई अनि नाच्ने गाउने नाटकहरू खेल्ने होइन, तर त्यो हुँदाहुँदै पछि पछि म अहिले लाग्छ म सिङ्गिङतिर चाहिँ बढी अलिकति आकर्षित भएछु।
हजुर।
त्यसपछि गाउने त्यहाँबाट सुरु भयो मेरो,
2055-56बाट लगभग साङ्गीतिक यात्रा सुरु गर्नुभयो, औपचारिकमा 57 सालबाट भयो औपचारिक रूपमा।
सुरु भयो 57बाट सिक्न थालेँ।
2062 63 हो कि 64 सालतिर हो सर दाइ?
हजुर, 62 हो।
कन्फ्युज भइरहेको छु है म यहाँ
ठिक छ, तपाईँ आज कन्फ्युज होइन होइन, यो काट्नु हुँदैन है, यो चाहिँ कट्नु हुँदैन, यस यो चाहिँ कट्नु हुँदैन, होइन हुँदैन हुँदैन, यो जसरी बोलिरहेको छु नि यो पनि आउनुपर्छ।
दाइ, किनभने नि ल यही चाहिँ काट्नु पर्ला जस्तो छ है।
ओके ल, 2062 कति अरे?
यस्तो हो, म तपाईँको पर्सनल्ली फ्यान हो नि त, त्यो भएर हाम्रो प्रत्यक्ष भेटघाट चाहिँ आज मात्रै हुँदैछ, त्यो भएर पनि होला दाइ भन्ने कि सर भन्ने कन्फ्युज भएको जस्तो भएछ क्या।
हजुर धन्यवाद। ए
2062-63 सालतिर होला नेपाली तारा, 62 साल हो।
62मा नेपाली तारा हो।
त्योभन्दा अगाडि कुनै रियालिटी सोहरूमा?
पार्टिसिपेन्ट म भएको थिएँ 2057मा।
2057।
2057मा पूर्वाञ्चल व्यापी चाहिँ ब्राइटर तिम्रो सुर मेरो गीत चाहिँ आइरहेको थियो क्या, त्यहाँ पार्टिसिपेन्ट भएँ।
ए हजुर।
त्यहाँ पनि अब जस लक्किली त्यहाँ पनि फर्स्ट प्रथम हुने अवसर मिल्यो। अनि त्यसपछि 2058मा प्रथम खुल्ला आधुनिक गीत कम्पिटिसन भएको थियो क्या पूर्वाञ्चलमा, अनि त्यहाँ पनि प्रथम हुने मौका पाएँ।
ए हजुर।
त्यसरी नै थिएँ, जस म गीत सङ्गीतमा नै थिएँ।
लगातार भनेपछि त प्रथम प्रथम हुँदै 2057 साल, 2058 साल, त्यसपछि 2062 सालमा आएर नेपाली तारा बन्नुभयो, प्रथम नेपाली तारा।
त्यस्तै भयो। 58 साल। हजुर हजुर,
त्यो बन्दै गर्दाको क्षणमा दाइ, सुरुवाती क्षणमा कतिपय क्षणमा त सायद स्टेज नपाउने अथवा चाहिँ आयोजकहरूले नपत्याउने स्थिति पनि थियो होला सङ्घर्षको बेला।
त्यो हुन्छ नि, त्यस्तो त्यस्तो हुन्थ्यो। जस्तै धरानमै पनि अब कस्तो भने यो कुरोलाई पोजिटिभली लिनुपर्छ, कसैले इग्नोर गर्यो भन्नु बित्तिकै त्यसलाई नेगेटिभ पक्षबाट पनि हेर्नु हुँदैन।
हो।
जस्तै धरानकै स्टेजहरूमा पनि कति गाह्रो हुन्थ्यो नि, अब सायद अब दाईहरूको कार्यक्रमको सेड्युल अनुसार चान्स मिल्दैन थियो होला। हामी गीत गरेर माग्नु खोज्दाखेरि पनि छैन, टाइमै छैन, हुँदैन हुँदैन, पछि पछि आउनु भन्नुहुन्थ्यो होइन। अनि हामी मुनिबाट हेर्थ्यौँ, दाईहरूले गाउनुहुन्थ्यो होइन। अनि कति ठाउँमा गाउनु दिन्छु भन्ने, कति ठाउँमा समय पुग्दैन भन्ने, दिन्छु भनेर कति समय पुगेन भनेर फर्केका पनि छन्। र त्यो नै हो सङ्घर्ष भनेको होइन। त्यो त्यसपछि जब अनि जस्तै ब्राइटर तिम्रो सुर मेरो गीत जुन बेला मैले जितेँ, अनि पूर्वाञ्चल आधुनिक गीतहरूमा मैले प्रथम भएँ, त्यसपछि चाहिँ अनि ए उसले गाउँछ क्या हो भनेर दाईहरूले पनि एप्रिसिएट गर्न थाल्नुभयो होइन।
त्यसपछि नेपाली तारा भइसकेपछिको
पहिला त्यही स्टेज पाउन गाह्रो हुन्थ्यो, पछिबाट त्यही स्टेजमा गाउ भनेर पनि भन्नुहुन्थ्यो। त्यो एउटा सङ्घर्ष, मिठो सङ्घर्ष होइन। त्यस्तो त्यस्तो हुन्थ्यो क्या, त्यो त पक्कै पनि भइ नै हाल्छ, सहज त कहाँ छ र।
रियालिटी सोको कुरा आउँदै गर्दा कि दाइ, अहिलेसम्म हुन त त्यो एउटा त्यहाँभित्रको पनि आफ्नो नियम पनि हुनसक्छ होइन, त्यो कारणले पनि होला।
हजुर हजुर जी हजुर
तर हिजो आज धेरै पहिलेको तुलनामा अहिले धेरै धनराशिकै भनौँ न रियालिटी सोहरू आइरहेको छ, जसको त्यो दर्शकको कोणबाट हेर्दा विजेता बन्नुभएको जो जो हुनुहुन्छ होइन, गायकहरू गायिका विजेता बन्नु भइसकेपछि थाहा छैन त्यहाँभित्रको एउटा चाहिँ परिधि हुन्छ कि के हुन्छ, त्यो कारणले पनि हुनसक्छ होइन।
हजुर
कतिपय सुनिएको छ एक वर्षसम्म चाहिँ उनीहरूको नियमअनुसार मात्रै चल्न पाउँछ उनीहरूले, विनरहरूले भनिरहेको हुन्छ होइन।
एग्रिमेन्ट अनुसार।
त्यो कारणले पनि हो कि अथवा चाहिँ पछिल्लो समय आइरहनु भएको जो अहिले विभिन्न चाहिँ रियालिटी सोहरू छ त्यसबाट विजेता हुनुभएको विजेताहरू चाहिँ थोरै कहीँ कतै हराउनु भयो हो कि जस्तो फिल हुन्छ श्रोता दर्शकलाई होइन, त्यो किसिमको देखिरहेको छ। तर दाइ चाहिँ 2062 सालमा नेपाली तारा हुनु भइसकेपछि अहिलेसम्म पनि टिकिरहनु भएको, रहिरहनु भएको, यहाँ नै हुनुहुन्छ विजेतामा, विनरमा भन्दा खासै फरक नपर्ला जस्तो लाग्छ मलाई।
अब जुन हाम्रो दृष्टिकाेण छ नि, दृष्टिकाेणको हिसाबले चाहिँ त्यही नै हो, तर उतार चढाव त भइ नै हाल्छ होइन।
हजुर।
यस्तो हो, अब विजेता बन्नु एउटा पक्ष हो होइन, त्यो एउटा सबल पक्ष भनौँ न। तर त्यो विजेता बनिसकेपछि त्यहाँ लोगो भनेको विजेता भन्ने मात्रै हुन्छ क्या। त्यसपछि विजेताले गर्नुपर्ने कर्म र कार्य चाहिँ फरक हो नि त। त्यो कुरोमा आफूले आफूलाई कसरी चाहिँ अपडेट गर्ने, कसरी लाने, कसरी त्यो सङ्घर्षलाई चाहिँ पचाउँदै जाने होइन। अब आज 20 वर्ष भयो नि त मैले पनि गीत गाउन थालेको होइन, नेपाली तारा भएको। ममा जहिले पनि सुखै सुख मात्रै आयो होला त होइन त। गीत गाउँदाखेरि सधैँभरि प्रशंसै प्रशंसा मात्रै, निकालेका गीतहरू चाहिँ एकदमै एकैचोटि चर्चा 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 अनि लोकप्रिय मात्रै भयो होला त, भएन नि त होइन। त्यस कारणले सुखै सुख मात्र त भएन, मैले पनि दुःख गरेँ होला, कसरी यसलाई चाहिँ कन्टिन्युटी गर्न सकिन्छ। त्यस कारणले गर्दा त्यो आफूमा पनि डिपेन्ड हुने कुरा हो होइन। विजेता बनिसकेपछि आफूलाई कसरी लाने, कसरी के गर्ने भन्ने कुरो, किनभने विजेता बन्ने त एउटा कार्यक्रम न हो। कार्यक्रम भइसकेपछि त्यो उहाँहरूले कार्यक्रम गरिसकेपछि, त्यो दायित्व पुरा गरिसकेपछि उहाँहरूले ल अब तिमीहरू चाहिँ अब इन्डस्ट्रीमा चिनिएका छौ, सो जे गर्नु छ अब आफूले मिलाएर अगाडि बढ भनेर सट्ट छोडिदिनुहुन्छ नि त। सधैँभरि उहाँहरूले अँगाल्ने कुरो पनि त आएन होइन। त्यस कारणले गर्दाखेरि त्यसपछि अब आफूलाई कसरी लाने भन्ने कुरो चाहिँ आफूमा पनि डिपेन्ड हुन्छ होइन। तर जे होस्, म अहिलेसम्म तपाईँको कुरा अनुसार, तपाईँको क्वेसन अनुसार अहिलेसम्म यो जीवनको यो समयसम्म चाहिँ गीत सङ्गीतमा रमाएर होइन, दुःख सुख यो हाम्रो कला संस्कृतिमा भोलि केही न केही एउटा सानै एउटा अवशेष जस्तो मात्रै पनि केही गर्न सक्छु कि भन्ने हिसाबले त्यही हिम्मतले हिँडिरहेको छु। खुसी पनि लाग्छ, जस्तै तपाईँहरूले भन्नुभयो अहिलेसम्म कन्टिन्यू तपाईँ हुनुहुन्छ, अरू कता गए भन्नुहुन्छ, यो चिजले नै मलाई अझै पनि अरू प्रेरित गर्छ। खास त्यस्तो हो क्या।
अहिले त रियालिटी सोहरूमा अलिकति विवादित पनि बन्न थालेको छ है, पैसाको कुरा आउँछ भन्नुहुन्छ, हुन त अब आयोजकको हिसाबले हेर्दाखेरि त्यो कुरा आवश्यक पनि छ होला होइन?
हो हो।
त्यति बेला चाहिँ कस्तो थियो दाइ, नेपाली तारा 2062 सालमा हुँदै गर्दा कतिको त्यहाँ भोटिङ सिस्टम थियो कि कस्तो थियो? भोटिङ सिस्टम जति पनि गर्न पाउने, पैसा जति पनि हाल्न पाउने थियो कि?
त्यहाँ चाहिँ दुईवटा थियो होइन, जस्तै भोटिङ र जजहरूबाट कम्बाइन गरेर लाने त्यतिखेर यस्तो छ भनेर हामीले उहाँहरूले भन्नुभएको थियो होइन।
ए
अब त्यो कुरो के हो हामी त्यति धेरै केयर त गर्दैन थियो होइन, तर त्यो चिज चाहिँ थियो त्यो बेला। आयोजक मात्र पनि होइन, तपाईँको जज मात्रै पनि होइन, भोटिङ मात्र पनि होइन, अब कम्बाइन गरेर लाने भन्ने खालको कुरा थियो क्या त्यो बेला चाहिँ।
जस्तो त्यति बेला मेलबाट भोट गर्नु पाउने र
मेल भर्खर आउँदै थियो, जस्तै साइबरहरू नै एउटा एउटा मात्र थियो नि त, त्यति धेरै त्यो किसिमको एउटा के भनौँ हुइम आइसकेको थिएन क्या त्यतिखेर, युट्युबै थिएन।
हो 2062 साल भनेपछि धेरै अगाडि हो नि।
अहिले हाम्रो नेपाली ताराको
मोबाइल फोनहरू नि 2067 सालतिर 66 सालतिर आयो।
62 63देखि होइन अलिअलि आउनु थालेको तपाईँको नेपालमा अझ राम्रोसँगले त। अनि युट्युबमा छँदै छैन हाम्रो कार्यक्रम होइन, युट्युबमा छैन नि, अनि त्यो खोज्न पायो, त्यो युट्युबै भर्खर भर्खर आइरहेको थियो होइन।
ओ नेपाली तारा खोज्यो भने पाइँदैन।
त्यस कारणले गर्दा त्यो बेला एकदमै गाह्रो थियो। जस्तै अब फोनहरू पनि त गाउँघरमा त्यति थिएन, त्यो एक्सेसहरू नै थिएन नि हाम्रो, मेल गर्ने पनि धेरै गाह्रो हुन्थ्यो क्या।
हो हजुर।
अनि फोन गर्नुपर्ने सिधै फोन लगाएर होइन, कसलाई फल्नालाई, हेलो कसलाई फल्नालाई, त्यसरी टिप्नुहुन्थ्यो क्या उहाँहरूले। त्यस हिसाबको थियो। अब अहिले त धेरै सहज भइसकेको छ नि।
रियालिटी सोकै कुरा आउँदै गर्दा दाइ अहिले यति धेरै रियालिटी सोहरू आइरहेको छ नि त, यो आउँदै गर्दा चाहिँ दाइ जस्तो नयाँ कलाकारहरू उत्पादन गर्नको लागि एउटा स्थान भन्ने कि अथवा कसरी लिनुहुन्छ, कुन रूपले लिनुहुन्छ रियालिटी सोहरूलाई तपाईँले अहिले?
प्लिज प्लिज भनौँ न भनौँ। यस्तो हुन्छ हो, म चाहिँ के छु भने नि, मेरो विचार चाहिँ म चाहिँ जहिले पनि पोजिटिभभित्र त पोजिटिभ हुन्छ हुन्छ नै, तर म चाहिँ नेगेटिभभित्र पोजिटिभ खोज्ने मेरो चाहिँ बानी छ क्या। सायद आफूले आफूलाई अहिले भन्दाखेरि त्यो एउटा नेगेटिभभित्र चाहिँ पोजिटिभ के छ भन्ने त्यतातिर चाहिँ म जान्छु क्या। हो, अहिले पैसाको कुरा उठ्छ होइन, भोटिङ सिस्टम भन्छन्, पैसा गरिसकेपछि यो हुन्छ भन्छन्, अनि यो आएको कस्तो लाग्यो, जस्तै यो अहिले एक किसिमको बारम्बार रियालिटी सोहरू आउँदाखेरि कस्तो लागेको छ भन्नुहुन्छ, पक्कै पनि खुसीको कुरा हो नि होइन। रियालिटी सोले एउटा प्लेटफर्मले एउटा कलाकार हिजो हामीलाई कति गाह्रो थियो नि त होइन, तर अहिलेको साथीभाइहरूलाई रियालिटी सोमा तपाईँको अडिसन दिएर यस्तो एउटा हिजो हामीले हाम्रो एउटा नेसनल टेलिभिजनमा मात्रै, नेसनल टेलिभिजनको मात्रै सीमित भएको चिजहरूमा हामीले आफूलाई त्यहाँ पार्टिसिपेन्ट हुन त कति धेरै गाह्रो हुन्थ्यो भने अहिले त यति सहज छ, त्यो पनि फ्रेन्चाइज छ क्या होइन। तपाईँको नेपाल आइडल जस्तो होइन, संसारले हेर्छ होइन त, तपाईँको भोइस अफ नेपाल जस्तो, the voice of Nepal जस्तो आएको छ होइन।
ओ हो हजुर
अनि यो चिज त पक्कै पनि राम्रो छ नि। अब त्यो हुँदै हुँदै गर्दाखेरि आयोजकको पनि आफ्नो एउटा दायरा हुन्छ। तपाईँको आदर्शको कुराले मात्रै त जिन्दगी चल्दैन फेरि होइन त।
पक्कै।
किनभने हामीले पनि यो जस्तै आज दृष्टिकाेण पोडकास्ट भइरहेको छ, भोलि यहाँ पनि एडहरू आउन थाल्छ, त्यो एडलाई पनि हामीले एउटा समायोजन गरेर लानुपर्ने हुन्छ। किनभने आज मलाई तपाईँहरूले पोडकास्ट गरिराख्नु भएको छ, म पनि बाँच्नुपर्छ र यो कार्यक्रमले तपाईँहरू पनि त बाँच्नु पऱ्यो नि त। त्यस हिसाबले जाँदाखेरि सायद उहाँहरूको पनि आफ्नो एउटा दायरा छ होला। अब कन्टेस्टेन्टले जति भोट गर्ने हो, अब त्यो भोटले पनि जित्दै नजित्ने किसिमको मान्छे त लानुहुन्न उहाँले होइन त। त्योभन्दा अलिक बढी बोलेँ मैले, त्यो त छैन नि होइन।
होइन होइन ठिक छ।
जस्तै 5जना हुनुहुन्छ, 5जना टप 5 लानुभयो, टप 5मा अब जसले भोट राम्रो गर्नुहुन्छ, मानिलिउँ जसले भोट राम्रो गर्नुहुन्छ उहाँले नै जित्ने हो होइन त।
हो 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 हो।
तर भोट गर्दा पनि यत्रो गर्दाखेरि पनि त्यो कतैबाट पनि नसुहाउने मान्छेले गएर त त्यो ठाउँमा त पुग्या हुँदैन नि त। त्यस कारण त्यस्तो लाग्छ, किनभने आयोजकहरूको पनि आफ्नो एउटा बिजनेस हो होइन, एउटा कलाकारलाई प्लेटफर्म दिने हो, त्यहाँबाट आफू पनि बाँच्ने हो, कलाकारलाई पनि एउटा नेपाली गीत सङ्गीतलाई केही राम्रो हुन्छ कि भनेर उहाँहरूले पनि एउटा प्रोडक्ट निकाल्ने हो। त्यस कारणले त्यस्तो लिन्छु म दीक्षाजी। के हो तपाईँको क्वेसन भन्नु त?
मेरो क्वेसनमा तपाईँको एन्सर एकदमै डिप्लोमेटिक आयो, कतैबाट एकदमै
होइन हो नि, यस्तो हो है त, किनभने म त्यही लाइनबाट आएको हो भनेर पनि होइन क्या वास्तवमा। किनभने
हो, किनभने अब हामी पनि आयोजक भएर सोच्ने हो भने
नेपाली ताराले, जस्तै नेपाली ताराले हामीलाई 9 महिनासम्म टेलिभिजनमा देखाइदिनु भयो क्या होइन।
हो
अनि 9 महिनासम्म देखाएर त चिनाइदिनु भयो नि त होइन।
हो, त्यसलाई आफूले कसरी बचाउने भन्ने।
कसरी ग्र्याब गर्ने भन्ने कुरो हो नि त। चिनाइदिनु भयो, ल दिपक लिम्बू, धर्मेन्द्र सेवन, इन्दिरा जोशी होइन, रूपक डोटेल, ल उनीहरू चाहिँ थोरै बहुत केही क्यापेबल छन् है, उनीहरू गीत गाउन सक्छन् भनेर एउटा जनमानसमा, एउटा इन्डस्ट्रीमा गीत सङ्गीतमा त ल्याइदिनु भयो नि त।
हो
अब त्यसपछि उहाँहरूले ल गरी खाव तिमीहरूले कसरी आफूलाई अपडेट गर्छौ भनेर छोडिदिने हो नि त होइन।
हो एकदम
अब उहाँहरूले नै सधैँभरि त लागि पर्नु सक्दैन नि त, किनभने उहाँले फेरि अर्को बाटो हो होइन, एउटा माध्यम त बनाइदिनु भयो नि।
हो, यो त एउटा बाटो हो। हो।
त्यसरी नै म चाहिँ कसैले नेगेटिभ कुरा गर्दैछ भने त्यो नेगेटिभभित्र पोजिटिभ खोज्छु होइन। मैले आज मात्रै यो यस्तो भनेको होइन होइन। त्यस कारणले गर्दाखेरि मलाई यस्तो भावनामा लाग्छ होइन, मनमा लाग्छ, त्यही भनिदिएको
दाइ अहिलेसम्म यहाँले चलचित्रको गीतहरू पनि धेरै नै कस्तो भने एउटा कुरा अब अहिले अनियरमै भनौँ है,
होइन। अनियरमा यो अफ जे छ यो सबै पोडकास्टमा आउँछ नि।
म चाहिँ बच्चा बेला के अब लगभग त्यति बेला बच्चै थिएँ, अब अहिले पनि यहाँहरूको छेउमा
है त्यस्तो बच्चा देखिँदैन।
त्यति बेला फिल्म हेर्दाखेरि अब त्यस्तो धेरै हाम्रो जे होस् त्यति बेला
18 मुनि हो कि 18+ हो?
त्यो त प्लस हो नि।
ए ठुलो हो तपाईँ, ठुलो नवरी।
अनि त्यति बेला के कस्तो भने भर्खर भर्खर मोबाइल फोनहरू हाम्रो हातमा चाहिँ परिसकेको थिएन, हामी त केटाकेटी नै थियौँ नि त, दाईहरूसँग दिदीहरूसँग हुन्थ्यो फिल्म हेर्नको लागि।
हजुर हजुर
कहाँ सबै घरमा टिभी कहाँबाट हुनु, टिभी थिएन नि, मोबाइलमा सानो त्यो नोकिया रङ्गिन फोन आउन थालेको थियो कि फिल्महरू चल्ने, पछि पछिबाट सामसुङहरू स्क्रिन टच मोबाइल आयो। त्यति बेला फिल्म हेर्दाखेरि के अब यहाँको गीतहरू सुनिन्थ्यो नि त फिल्ममा।
जी जी
अनि त्यो अलिक जमाना रेडियो अलिक बढी अडियोको थियो भनौँ न, रेडियोहरू सुनिन्थ्यो।
हो नि।
रेडियोमा सुन्दाखेरि भोइस सुनेर इमेजिन गरिन्थ्यो क्या, इमेजिन गरिन्थ्यो।
वाउ।
तर तपाईँको कुन समयमा भने मैले त्यो फोनमा पछि फोटोसहित गीत आउँथ्यो क्या, त्यस्तो आउँथ्यो नि, यस्तो जस्तो आवाज मिठो लाग्ने त्यस्तै के।
ए मन परायो त्यस्तै लाग्थ्यो है मान्छे।
अनि अहिलेसम्म पनि त्यस्तै यङ हुनुहुन्छ, यो कसरी सम्भव भयो?
ओ my God. होइन यङ होइन, आफूलाई
त्यस्तो देखिनुहुन्छ क्या, त्यो चाम छ क्या।
एउटा के छ भने हामी कलाकार मात्रै होइन, अब यो कुरो डिप्लोमेटिक नै होला, हामी सबै मान्छेलाई राम्रै देख्यौँ होइन, आफूले आफूलाई मेन्टेनै गरौँ भन्ने हुन्छ। त्यही मध्येमा म पनि आफूले आफूलाई कसरी चाहिँ अलिकति हेल्दी, जस्तै गेमहरू खेल्छु म होइन, आफूलाई फ्रेस, किनभने आफू हेल्दी भइयो भने अझ इन्डस्ट्रीमा, हाम्रो एउटा म्युजिक इन्डस्ट्रीमा 2-4 वर्ष अझ काम गर्न सहज हुन्छ, आफूलाई अपडेट गर्न सजिलो हुन्छ भनेर आफूलाई केही शारीरिक व्यायामहरू गर्छु, गीतहरू गाउँछु, सायद त्यो होला। अनि अर्को कुरा त अब तपाईँहरूको नजर पनि हो होइन, र अर्को कुरो सबैप्रति पोजिटिभ विचार राख्छु होइन, कसैले केही गरिराखेको छ, केही भइराखेको छ भने राम्रो भइराखेको छ, सबैलाई प्रोत्साहन गर्नुपर्छ होइन। फुलको आँखामा फुलै संसार, गाह्रो कुरा हो, गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ, तर त्यस्तो त्यसलाई गाह्रो मान्नु हुँदैन, गाह्रो भयो भने त्यसलाई अप्लाई गर्दै जानुपर्छ, सबै कुरा सहज हुन्छ।
तर यो धेरै गाह्रो कुरो हो नि है। अहिलेसम्ममा दाइले गीत कति जति गाइसक्नुभयो याद भए अनुसार लगभग है?
2500 3000 जस्तो भयो होला जस चलचित्रमा, आधुनिक चलचित्रमा अनि गजलहरू, लोकगीतहरू गरेर भयो होला नि।
चलचित्रमा पनि दाइले फर्स्टमा चलचित्रमा गाउनुभएको गीत कुन चलचित्रमा थियो दाइ?
कुन सुन्नुभएको थियो मैले गीत गाएको पहिला तपाईँले?
मलाई त धेरै भनेको त अब त्यति बेला यति धेरै गीत छ कुन भन्नु,
होइन भन्नाले सुरुमा सुन्नुभएको गीत चाहिँ मेरो मैले त्यही भएर मन पराएको भन्ने गीत गाएँ मैले।
सुरुमा यही हो भनेर त मलाई याद छैन। त्यो पनि भयो, सँगै ढल्क्यो ढल्क्यो पनि हो।
ढल्क्यो ढल्क्यो त्यो 2-3 वर्ष अलिक पछाडिको हो।
ए हजुर, मैले त्यही भएर चाहिँ फर्स्टमा हो त्यो
मैले त्यही भएर मन पराएको चाहिँ पहिलो हो मेरो फिल्मी, म चलचित्रमा पहिलोपटक गाएको हो, पहिलो त्यहाँबाट सुरु भएको मेरो चलचित्र सिङ्गिङ चाहिँ
चलचित्रमा पहिलो। ए ए ए ए खै के भयो खै के भयो, तपाईँलाई याद छैन होला, मलाई याद छ।
है। प्रमिस भन्ने फिल्मको मलाई थाहा छ नि।
ए हो, यस्तो यस्तो मिठो लाग्ने आवाज। अनि सँगै कि फर्स्टमा चाहिँ के हुन्थ्यो भने जो हिरोइनको एक्टिङ छ नि त्यहाँ अभिनय छ, उहाँहरूले नि गाउनुभएको हो कि जस्तो लाग्थ्यो। पछि पो ए होइन रहेछ, रेडियो अलिक बढी सुन्थेँ कि म, रेडियोमा सुन्दाखेरि नाम अब गायकको हो गायिकाको हो भन्ने नि त।
रेडियो त्यस्तो हुन्छ नि, जस्तै हामी पहिला चलचित्र हेर्न जाँदा, फिल्म हेर्न जाँदाखेरि फिल्म हलमा त जुन अब जस्तै पर्दा हुन्छ नि त, पर्दा, त्यो पर्दामा चाहिँ के हुँदो रहेछ भने त्यो अब हलमा त बत्ती बलिरहेको हुन्छ, यस्तो साइड साइडमा पङ्खा हुने हो नि त होइन त, एसी त हुँदैन थियो नि त।
अच्छा
अनि त्यो पङ्खाहरू चलेको चाहिँ त्यसको रिफ्लेक्ट भएर त्यो छाया चाहिँ के भयो अरे उता के भरे पर्दामा जाने रहेछ क्या।
ए ए ए ए
होइन, त्यो मान्छेहरू हिँडिरहेको पनि उता जाने रहेछ। अनि हामी चाहिँ के भन्थ्यौँ, म चाहिँ के भन्थेँ भने त्यो पर्दा पछाडि चाहिँ सबै उनीहरूले मिलाउँदैछ होला होइन,
ए ए ए ए हजुर हजुर।
पर्दा पछाडि पुरा मान्छे हिँडेको देख्थेँ क्या, त्यो छाया छाया चाहिँ यताबाटको छाया चाहिँ उता देखिएको रहेछ नि त। अनि ए उता कुर्सी टेबलहरू होइन के के चाहिने चिजहरू मिलाउँदै गरेको होला भन्थेँ क्या म, त्यस्तो लाग्छ।
चलचित्रमा बढी युगल गीत सायद मैले चाहिँ अन्जु पन्तसँग बढी सुनेको जस्तो लाग्छ यहाँको।
अन्जु दिदीसँग मेरो धेरै गीतहरू भयो, रजिना बहिनीसँग भयो, माण्डवी मेरो साथी माण्डवीसँग पनि भयो, रजिना, अनि प्रविशासँग पनि भयो होइन चलचित्रमा।
रजिना रिमालसँग पनि भयो। ढल्के ढल्केमा उहाँ हुनुहुन्छ माण्डवी।
अनि अधिकांश त अन्जु दिदीसँग नै हो।
बढी चाहिँ यहाँले कस्तो गीतहरू चलचित्रकै बढी गाउनु भएको छ कि
मैले चलचित्र पनि गाएको छु, अरू गीतहरू पनि गाएको छु, तर के हुँदो रहेछ कहिलेकाहीँ गजलहरू अरू आधुनिक गीतहरू आइरहेको हुन्छ।
गजलहरू पनि उत्तिकै?
चलचित्रको चाहिँ जस्तै मैले त्यो बेलामा दुईवटा गीत आधुनिक गीत रिलिज भएको छ भने फिल्मको गीत चाहिँ 5वटा रिलिज हुने क्या। फिल्ममा मैले त्यति धेरै गीत गाएँ नि त, अनि त्यो दुइटालाई चाहिँ 5वटाले के गर्दो रहेछ भने अलिकति धकेलिदिएको जस्तो हुने रहेछ क्या, आफ्नै आफूले गाएको गीत आफैसँग। त्यस कारणले जनमानसमा चाहिँ के छ भने चलचित्रको मात्रै बढी गीत गायो भन्ने खालको पनि छ, तर होइन, सराबरै छ मेरो।
देशभक्ति गीत पनि छ।
देशभक्ति गीत छ, जस सबै टाइपको गीतहरूमा आफूलाई एउटा राम्रो गर्ने प्रयास चाहिँ गरेको छु। बाँकी त अब जनता जनार्दन।
मुटु माग्यौ तिमीले बोलको गीत एकदमै धेरै म चाहिँ दाइ दिदीहरू त्यति बेला अलि बढी गीत सङ्गीत प्रेमी नै हुनुहुन्छ कि के हो घरतिर पनि, त्यो भएर कार्यक्रमहरू स्कुलमा हुने अनि गीत गाउनु पर्ने कि जस्तो प्रत्येक फ्राइडे स्कुलमा हाम्रो अन्ताक्षरी हुने कार्यक्रम, अन्ताक्षरी कार्यक्रम हुने, अन्ताक्षरी प्रोग्राम थियो।
हजुर, ज्यू ज्यू। अन्ताक्षरी तपाईँले के भन्नुभयो?
मलाई चाहिँ त्यस्तो धेरै, म चाहिँ गीत नगाउने, त्यस्तो धेरै चाहिँ नआउने, तर दाईहरू दिदी दाई भन्दा पनि दिदीहरू गाउनुहुन्थ्यो क्या।
ठक्क उठाउने अनि आधी आधी भन्नुपर्ने होइन?
अनि मबाट गीत गाउनु बित्तिकै सुरुमा आउने मुटु माग्यौ तिमीले आइहाल्ने क्या।
ए त्यो बेलामा
अनि सिङ्गिङ कम्पिटिसनहरू स्कुलमा हुँदाखेरि यो गीतहरू त्यति बेला केटाकेटी जसले पनि गाउनुहुने क्या, एकदमै त्यति बेलादेखि नि कस्तो मिठो लाग्ने, मनपर्ने।
हजुर
आफू त त्यति धेरै गाउनु पनि नजान्ने तर सुन्न चाहिँ मन पराउने।
चाहिन्छ नि तपाईँहरू जस्तो मान्छे।
अनि यो गीत चाहिँ कति सालतिर रेकर्ड गर्नुभयो?
67 68तिर होला यो, 67, किनभने 62मा नेपाली तारा मेरो एल्बम, 62 र 63मा मेरो नेपाली तारा एल्बम निस्कियो।
ए हजुर,
त्यसपछि 5 वर्षसम्म मेरो एल्बम निस्किएन क्या। त्यसपछि एकैचोटि मलाई लाग्छ 67 जस्तो लाग्छ।
हजार तारा आकाशमा हो नेपाली तारापछि तपाईँ?
नेपाली तारा दिपक लिम्बूमा चाहिँ समावेश गीतहरू मध्येमा यो चाहिँ अलिकति श्रोताहरूले सुन्नुभएको छ, हजार तारा आकाशमा भन्ने।
ए ए ए हजुर,
त्यसपछि 67मा हो मुटु माग्यो तिमीले श्रोताबाट।
श्रद्धा एल्बममा छ है त्यो। यहाँको दृष्टिकोणमा सङ्गीतलाई निहाल्दै गर्दा जीवनमा सङ्गीत के रहेछ, यसको महत्त्व, आवश्यकता?
यो प्रश्नको एन्सर मनमा यस्तो आउँछ तर शब्दले यही भन्ने चाहिँ हुँदैन होइन। सङ्गीत मान्छेको जीवनमा यो अपरिहार्य कुरा जस्तो लाग्छ मलाई, किनभने सङ्गीत तपाईँको मान्छे विरक्त लागेको बेला पनि गीत सङ्गीत नै चाहिन्छ होइन। आफू एक्लै रोमान्टिक भएको बेला पनि गीतै खोजिरहेको हुन्छ, अनि ल अलिकति इन्जोय गरौँ न भन्दा पनि गरि नै रहेको हुन्छ। र हिजो आज नेपालमा मात्र होइन, हिजो जुन हाम्रो यो गीतहरू एउटा पीडा पोख्दाखेरि जस्तै ऱ्याप भन्ने गीत छ नि त, ऱ्याप त जस्तै उताबाट गीत गाउँदाखेरि त पीडा पोखेको हो नि त होइन, त्यो पनि एउटा गीतको मार्फत। त्यस कारणले गर्दाखेरि सङ्गीत यति अपरिहार्य चिज हो, यो एउटा मेडिटेसन पनि हो। सङ्गीत चाहिँ मलाई त्यस्तो पनि लाग्छ। जस्तै म पनि घरमा काम गरिरहेको बेला, यात्रा गरिरहेको बेला म मात्र सुन्छु कि जस्तो लाग्छ, अरूले पनि त्यसरी नै सुनिराख्नु भएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि सङ्गीत त्यो पनि हो। र मेरो लागि चाहिँ सङ्गीत एउटा अब के भन्ने, एउटा मेरो लागि चाहिँ सङ्गीत एउटा के भनौँ, अब सङ्गीतको लागि म के हो के होइन त्यो थाहा छैन होइन, तर मेरो लागि चाहिँ सङ्गीत हो। सङ्गीत भनेपछि म त्यसरी हेर्छु होइन, एउटा आधार, एउटा आफ्नो के भनौँ, धेरै कुराहरू छ सङ्गीत भनेपछि मेरो लागि चाहिँ।
अहिलेसम्म यति धेरै गीत गाइसक्नु हुँदै गर्दा दाइ आफ्नो जीवनसँग वर्णन गर्नु पर्यो भने तपाईँले कुन गीत सम्झिनुहुन्छ, लिनुहुन्छ?
धेरै गीतहरू छन् होइन, तर त्यस्तो छैन। जस्तै मैले एउटा गजल गाएको छु, हाम्रो जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो होइन भन्ने किसिमको गीतहरू त्यो आफूलाई मलाई राम्रो लाग्छ।
हो।
अब माया प्रेम एकदम त्यो किसिमको एउटा गीत, प्रेमीले प्रेमिकालाई एउटा भन्दै गर्दा मुटु माग्यो तिमीले, कतै छोडेर जाँदाखेरि रिसाएको हो कि जस्ता मैले माया गर्दा जानिनँ होला, के छाडी जानै पर्थ्यो हुन्छ होइन। त्यसकारण अवस्था हेरिकन गीतहरू त्यो हिसाबले सोच्छु क्या म चाहिँ। गजलमा अब जस्तै यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, फिल्मतिर जानु पऱ्यो भने मैले त्यही भएर मन पराएको, कता के भन्नु शब्द होइन, अवस्था हेरेर।
तपाईँले चाहिँ त्यो समयमा गीत सुन्दै गर्दा सुरुवाती क्षणमा होइन, अब सुन्दै सुन्दै हुर्कियो, त्यसपछि पछिबाट सङ्गीतमा लाग्नुभयो, औपचारिक रूपमा आफैले गाउन सुरु गर्नुभयो। त्यो समयमा आफू सुरु गर्दै गर्दा तपाईँ चाहिँ कोही गायक गायिका कोबाट चाहिँ अलिक बढी प्रभावित हुनुहुन्थ्यो दाइ?
मलाई जस्तै नारायण गोपालहरू मनपर्ने होइन, भक्तराज आचार्य, प्रेमध्वज प्रधान अग्रजहरूमा होइन, अनि उहाँहरूको सुन्ने फतेमान राज भण्डारी होइन, त्यसपछि यता जस्तै हेमबराल दाई, रामकृष्ण दाई, राजेश पाल दाई, उहाँहरूको सुनेर, जस्तै उदित नारायण झा होइन, नेपाली गीत उहाँहरूकै सुनेर नै आफूलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या, उहाँहरूको गीतहरू गाउने, नक्कल गर्ने, अनि त्यो उहाँहरूबाट नै हो प्रभावित भएको, उहाँहरूको नै सुन्ने हो। तारादेवीहरू होइन, त्यस्तै त हो नि, उहाँहरूको गीत सुनेर घोटेर घोटेर प्र्याक्टिस गरेर होइन गाउँथ्यौँ हामी।
त्यति बेला कतिको ट्र्याकहरू अहिले त गीत निस्किनु बित्तिकै रेडी गरिहाल्नुहुन्छ, कतिको उपलब्ध हुन्थ्यो नि?
गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। अनि कार्यक्रममा दाईहरू आउनुभएको बेला कहिलेकाहीँ माग्थ्यौँ हामीले होइन, कतिले दिनुहुन्थ्यो, कतिजना
कतिजनाले पुरानो अरू अहिले जो हुनुहुन्छ स्थापित भइसक्नु भएको गायक गायिकाहरू, उहाँहरूले पनि कुरा गर्नुहुन्छ क्या, हाम्रो समयमा त कति गाह्रो थियो नि, ट्र्याक माग्दाखेरि दिनुहुन्न थियो भन्नुहुन्छ क्या।
दिनुहुन्न थियो। अनि त्यो सायद बिजी भएर पनि होला, कतिले अब आफ्नो चिज प्राइभेसी राख्नु पनि खोज्नु भएको होला होइन।
हो।
अनि त्यो कुरोलाई पनि अब अहिले बुझ्दाखेरि चाहिँ त्यतिखेर नदिँदाखेरि चाहिँ चित्त दुख्ने होइन, तर अहिले चाहिँ लाइक त्यो पनि एउटा होला नि त, आफ्नो एउटा तरिका हुन्छ नि त, त्यस्तो लाग्थ्यो क्या मलाई, त्यस्तो छ कुरा।
यतिन्जेलसम्म आउँदै गर्दा सङ्गीत क्षेत्रमा सबैभन्दा अलिकति गाह्रो मोड कुन रह्यो होला दाइ
सङ्गीत क्षेत्रमा मिठो क्वेसन, यो क्वेसन चाहिँ कसैले गर्नुभएको थिएन होइन, अहिलेसम्मको होइन, त्यस्तो गाह्रो क्षण त होइन, तर के हुन्छ भने कहिलेकाहीँ जति अपडेट आफूले गर्नु खोज्दा पनि गीत सङ्गीतलाई आफूलाई दर्शक श्रोता समक्ष निकाल्दाखेरि पनि कति गीतले चाहिँ भनेको जस्तो त्यो चिजहरू पाइरहेको हुँदैन क्या।
समय अहिलेसम्मको?
अनि त्यसमा चाहिँ के लाग्छ भने सायद मेरै कमी कमजोरी हो होइन। जस्तै कतिले भन्नुहुन्छ दिपक लिम्बू कता हरायो, कहाँ गयो, के गयो, कता हराइस् के भन्ने खालको कुरा गर्नुहुन्छ। हराएको पनि छैन, 20 वर्षसम्म कन्टिन्यू नै छ, अझै 20 वर्ष जान्छ होइन, यो जीवन कन्टिन्युटी भएर जान्छ।
हो।
यो गीत सङ्गीत गरि नै रहेको हुन्छु, तर कहिलेकाहीँ भने जस्तो गीतहरू नहुँदाखेरि मान्छेलाई थाहा हुँदैन नि त, थाहा नभइसकेपछि चाहिँ अलिकति त्यो ल्याकअप हुँदो रहेछ क्या, अलिकति त्यो छुट्ने रहेछ क्या, छुटेको जस्तो लागेर चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ अनि होइन मैले अलिकति केही गर्न सकिनँ कि भनेर त्यस्तो महसुस चाहिँ भएको हो। र बिचमा अलिकति काम गर्नु असहज, जुन कोभिड आयो, कोभिडले पनि गाह्रो बनायो हामीलाई होइन, त्यस्तो त्यस्तो हो, कोही कोही बेला हुन्छ त्यस्तो भनेको बेला नसोचेको गीतहरू वात्त माथि आइदिन्छ होइन, सोचेको गीतहरू एकदमै आफू एउटा महत्त्वकाङ्क्षी एकदम महत्त्व राखेर काम गरेको चिजहरू आइदिँदैन होइन।
हजुर।
त्यस कारणले गर्दा त्यो बेला अलिअलि आफूलाई थोरै नरमाइलो चाहिँ लाग्छ।
जस्तो यहाँले त अब देश विदेश, विदेशमा पनि धेरैवटा देश पो दाइले त कन्सर्टहरू भ्याइसक्नुभयो है, लगभग कति जति
गएँ अलिअलि देशमा, त्यसरी भनौँ न, जस गएँ होइन, गइरहेको छु।
धेरै धेरै नै गइसक्नु भएको छ। जस नेपालमा कार्यक्रमहरू हुँदै गर्दा र विदेशमा भनौँ न अब बाहिर देश गएर चाहिँ आफ्नो प्रस्तुति दिँदै गर्दा फरक पनि के हुँदो रहेछ दाइ?
फरक त त्यही नै हो, स्टेजमा हामीले गाउनै पर्छ होइन, तर अब अलिकति देश छोडेर विदेश परदेशमा जाँदाखेरि चाहिँ एक किसिमको अझ महत्त्व एउटा बनाइदिनुहुन्छ उहाँहरूले होइन। त्यो माया सद्भाव त छँदै नै छ, त्यसमा अझ आफ्नत्व अलिकति पाहुना होइन, आफ्नो देशबाट आउनुभएको कलाकार भनेर 2-4 दिन बस्ने मान्छे हो उहाँहरू होइन, प्रोग्राम गरेर सकेर गइहाल्नुहुन्छ भनेर त्यो किसिमको एउटा ममता किसिमको एउटा आफ्नत्व देखाउनुहुन्छ, त्यो खुसी लाग्छ। फरक अब यहाँ त अब नेपालमा त अब जस्तै हामी काठमाडौँमै पनि यहाँ प्रज्ञामा कल गरेर फोन I mean programme गर्छौँ, फेरि कता भेटिहालिन्छ, उता भेटिहालिन्छ होइन।
गाह्रो चाहिँ दाइ के हुँदो रहेछ विदेशमा, बाहिर देशमा प्रस्तुति दिँदै गर्दाखेरि चाहिँ जस्तो अब आफ्नो देशमा भए जस्तो नहुने पो हो कि अथवा केही कारणले कतै केही गाह्रो पर्छ कि? हुन त आयोजकले त्यो कुरालाई व्यवस्थित गर्नुभएकै हुन्छ होला, तर है
होइन, त्यो त केही हुँदैन, त्यस्तो के राम्रै हुन्छ। अब अपवादको रूपमा कतिपय ठाउँमा आयोजकले अलिकति केयरलेस गरेर केही त्यस्ता किसिमको अपवाद कुराहरू पनि त सुनिन्छ नि त।
त्यस्तो घटनाहरू कहिलेकाहीँ दाइको याद छ कि?
त्यस्तोहरू आयोजकहरू भागेको कुराहरू होइन छ अलिअलि।
त्यस्तो घटनाहरू छ तपाईँको जीवनमा भएको?
मेरो छ नि, मैले 20 वर्ष भयो कि
रमाइलो किस्सा सुन्न मिल्ने खालको चाहिँ, सुनाउन मिल्ने खालको चाहिँ सुनौँ न।
होइन, त्यस्तो हुन्छ नि कति, जस्तै नेपालमै पनि हुन्छ होइन।
अच्छा,
जस्तै प्रोग्राम गर्यो, ल तपाईँको म पैसा पठाइदिन्छु, पैसा पठाइदिन्छु भन्नुभएको हुन्छ होइन।
आयोजकले पैसै नदिने। ए अँ
अब एउटा कलाकार भएर गइसकेपछि त्यो प्रोग्राम हुने ठाउँको यतापट्टि आएर बार्गेनिङ गरेर त्यहाँ डिस्कस गर्नु त्यो त नैतिकताले पनि त दिँदैन नि त होइन। त्यो कुराहरू त्यत्तिकै छोडेर गइन्छ, ल हुन्छ भोलि पर्सि हामी गरिदिन्छौँ भन्नुहुन्छ, त्यसपछि गर्नु नै हुन्न होइन। अब उहाँलाई कल गरेको गरेको गर्ने पनि भएन। अब विदेशमा पनि कतिपय ठाउँहरूमा ल यस्तो यस्तो भयो, हाम्रो कार्यक्रम डुब्यो होइन, ठिक छ, हामीले यति मागेको छौँ भने कार्यक्रम यस्तो यस्तो भयो, यति जति गरिदिनु नि भनेर पनि हामी आएको छौँ, त्यो पनि नभएको छ होइन। कति धेरै छ नि, उठाउनै पर्ने कति छ कति छ, तर पनि त्यो कुराहरू जीवनमा गर्दै जाँदाखेरि हुन्छ। त्यो कुरोलाई किन भन्ने जस्तो लागेर चाहिँ म चाहिँ मनभित्रै दबाएर हिँड्छु।
है।
त्यस्तो छ, थुप्रो छ त्यस्तो।
दाइ जस्तो हामीले सुन्दा त यति मिठो लाग्छ, सम्भवतः धेरै श्रोतालाई मिठो लागेर नै हो दीपक लिम्बूलाई यो साथ सपोर्ट दर्शकको मिलिरहेको, यहाँ स्वर आवाज मिठो भएर सँगै आफूले आफैलाई चाहिँ, मलाई चाहिँ हुन त आफूले आफूलाई पहिले आफूले आफूलाई मन पराउनु पर्छ भन्छन् होइन, तर मलाई चाहिँ मेरो आवाज रेकर्ड गरिसकेपछि सुन्दा त्यस्तो सबैको माझमा बसेर खास सुन्न त्यस्तो मन लाग्दैन।
यस हो, त्यस्तो लाग्दैन है।
यहाँलाई चाहिँ आफ्नो आवाज सुन्दाखेरि आहा जस्तो लाग्छ कि लाग्दैन? हामीलाई त साह्रै आहा लाग्छ नि।
कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ, मेरो आवाज मिठै हो कि क्या हो जस्तो लाग्छ होइन, सुन्छु कहिलेकाहीँ होइन।
हजुर,
अनि कहिलेकाहीँ चाहिँ ठिकै हो जस्तो पनि लाग्छ, अनि कहिलेकाहीँ मिठै गाउँछु कि क्या हो जस्तो पनि लाग्छ, कहिलेकाहीँ ह्या तरिका भने जस्तो हुँदैन जस्तो पनि लाग्छ होइन। त्यस्तो हुन्छ हामीलाई पनि। तर अब यति धेरै गीत गाइसकेँ, धेरै गीत गाइसकेँ, यो एउटा अनुभव पनि रह्यो, अनि श्रोता दर्शकहरूको त्यो माया पनि पाइरहने जुन एउटा अहिले जुन पाइरहेको अवस्थामा चाहिँ मेरो स्वर ठिकै रहेछ, राम्रो भएर नै रहेछ भन्ने लाग्छ।
राम्रो भएर नै हो माया पाउनु भएको चाहिँ। दाइले सङ्गीत पनि गर्नुभएको छ, गर्नुहुन्छ, मलाई थाहा छ नि।
कहिलेकाहीँ गर्छु, कहाँ गरेको छु, कहाँ सुन्नुभयो?
अस्ति लास्ट टाइम पनि म त तपाईँको यस्तो के भन्ने शुभचिन्तक भन्ने होइन, साँच्चै सानो शुभचिन्तक भए पनि मनैबाट हो, किनभने तपाईँको च्यानलमा पछिल्लो समय आएको गीतको सायद म्युजिक तपाईँको नै हो।
धन्यवाद, ल खुसी लाग्यो। शुभचिन्तक सानै हुनुपर्दैन, ठुलो हुनु हुँदैन। कुन चाहिँ गीत भन्नु त?
पछिल्लो समय तपाईँको च्यानलमा भएको गीत छ नि, हो त्यहाँ म्युजिक तपाईँको छ, अरू गीतमा पनि छ।
ए रगतको नाता हजुर। ए अनि कहाँबाट सुन्नुभयो तपाईँले?
ल
खुसी लाग्यो ल। मैले एउटा
सङ्गीत गर्नु, मैले प्रश्न चाहिँ के गर्नु खोजेँ भने नि, सङ्गीत गर्नु र गीत गाउनुमा फरक पनि त सायद छ थुप्रै होइन, त्यसमध्ये पनि के फरक हुँदो रहेछ, के पाउनुहुन्छ
भन्नुहोस् त। छ, तर के फरक छ, के फरक छ? यस्तो हो, मलाई गीत गाउनुभन्दा पनि सङ्गीत गर्नु चाहिँ गाह्रो लाग्यो क्या मलाई चाहिँ, मेरो अनुभवमा है।
है?
किनभने त्यो शब्दलाई बुझेर कतापट्टि लाने हो होइन, शब्द एकतिर छ, एकतिर ट्युन बङ्गाइदिएको छ, यो त भोलि हास्यास्पद हुन्छ नि त होइन त। त्यस कारणले गर्दाखेरि किनभने गाह्रो छ मलाई चाहिँ गीत गाउनुभन्दा चाहिँ कम्पोज गर्न चाहिँ गाह्रो लाग्यो, गाह्रो छ।
कम्पोज पनि लगभग हो।
किनभने त्यो कम्पोजले नै हो नि त गीतको स्वरूप कस्तो हुने भनेर होइन, होइन त। एउटा शब्द आउँछ,
सङ्गीत मिठो भयो भने शब्दलाई पनि अलि सुन्दाखेरि पनि मिठास सुनिन्छ सम्भवतः।
सुन्दा हुन्छ, तर त्यो फेरि त्यो शब्दलाई मिठास हुने गरेको धुन कताबाट बग्छ भन्नाले बग्छ भन्ने खालको कुरोमा फेरि शब्द नै चाहियो होइन। त्यस कारणले गर्दाखेरि यो दुइटै पक्ष चाहिँ गाह्रो हो गीत गाउनुभन्दा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले
होला गीत गाउनुको पनि आफ्नो गाह्रोपन त छ, तर मैले पर्सेन्टेज वाइज हेर्नु मैले भन्नुपर्दा चाहिँ कम्पोजिसन लिरिक अझ गाह्रो हो, गाह्रो हो। किनभने क्रिएसन हो नि त, क्रिएसन हो क्या, त्यो नयाँ कुराको सृजना गर्नु हो होइन। होला सिङ्गिङमा पनि गाह्रो छ पक्कै पनि, मैले त्यो आफूलाई त्यो भन्न खोजेको पनि होइन होइन। सिङ्गिङ चाहिँ नथिङ भन्ने होइन, सिङ्गिङको पनि आफ्नै एउटा कठिनाइ पक्षहरू छन्, तर जुन त्यो एउटा सृजना भनेको एउटा अब एउटा नयाँ कुराको चाहिँ एउटा सृजना भनेको त शब्द र सङ्गीतले दिने हो नि त। जब त्यो खाका आउँछ त्यो खाका आइसकेपछि एउटा चित्रण गरिएको एक किसिमको खाका आइसकेपछि त्यो कुरोलाई अनि हामीले चाहिँ प्रेजेन्ट गर्ने, प्रेजेन्टरको जुन एउटा पर्फर्मर भन्छ नि त, तर पर्फर्म गर्नु पनि not a joke, गाह्रो छ, त्यस्तो छ दीक्षाजी।
दाइले नेपाली तारा त्योभन्दा पनि अगाडि 2057 साल 58 सालमै प्रथम प्रथम उपाधि जित्दै आइसक्नु भएको थियो होइन?
हजुर,
तर दाइ त्योभन्दा अगाडिबाटै यहाँलाई फिल भइसकेको थियो कि म चाहिँ के को लागि जन्मिएको रहेछु अथवा म गाउनैको लागि जन्मिएको रहेछु भन्ने चाहिँ यहाँलाई कहिलेबाट?
त्यस्तो चाहिँ भएन, तर म गीत चाहिँ गाउँछु नै भन्ने चाहिँ थियो पहिला पनि होइन।
है?
म गीत चाहिँ गाउँछु, गीत नै म गाउँछु, अब म सिङ्गिङलाई नै अगाडि बढाउँछु, केही गरेँ भने म यसैमा गर्न सक्छु होला भन्ने चाहिँ त्यसपछि चाहिँ आफूलाई थोरै आत्मबल बढ्दै गयो होइन, आत्मविश्वास हुँदै गयो। अनि शुभचिन्तक अथवा साथीभाइ आफ्नो सर्कलमा रहेको सङ्गीतकर्मी व्यक्तिहरूले पनि अरूले पनि राम्रो भन्दै जानुभयो होइन। त्यसपछि आफूलाई यस म गीतै गाउँछु चाहिँ भन्ने चाहिँ भएको थियो होइन।
यसो अहिले दाइ सम्झिँदाखेरि कि कहिलेकाहीँ यदि गीत सङ्गीततिर नलागेको भए यो पेसामा हुन्थ्यो होला, खेलमा रुचि, फुटबलमा?
म फुटबल खेल्थेँ, म फुटबल चाहिँ खेल्थेँ होइन।
ए
अनि फुटबलको पनि के होला कसो होला कतिखेर के होला होइन, जिन्दगी त जिउनै पर्छ केही काम गर्नको लागि, काहीँ न काहीँ त अब इङ्गेज हुन्थ्यो होला होइन, अनि केही त गर्थ्यो होला।
गीत सङ्गीत अलावा खेलकुदमा पनि फुटबलमा रुचि यहाँको।
गीत सङ्गीत अलावा चाहिँ फुटबलमा रुचि त्यो गर्थ्यो होला होइन भने अब जीवन त संसार त मायाले थाम्दैन, बाँच्नु त पऱ्यो होइन, केही गर्थ्यो होला। कुरो त्यस्तो छ
यो बिचमा कुराकानी गर्दै गर्दा फेरि आज दाइको आवाजमा गीत सुनेनौँ भने सम्भवतः खल्लो खल्लो नै हुन्छ होला होइन?
किसिम हुन्छ।
किनभने श्रोताले भन्नु नै हुन्छ होला, एउटा गीत त गाउनु लाउनुपर्छ नि, कस्तो हो होस्ट भनेर मलाई प्रश्न गर्नुहुन्छ होला।
त्यही त
कुन गीत सुन्छौँ आज हामी? एउटा गीत सुनौँ होला।
हुन्छ, म थोरै गीत त्यही मुटु मागेको सुनाउँछु होइन त।
हस् हस्।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, हो मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, मेरी माया हो मेरी माया। धन्यवाद, thank you.
वाउ
मिठो लाग्छ मलाई पनि यो गीत होइन।
दाइ एकदमै मिठो शब्द पनि, उस्तै सङ्गीत, आवाज त आवाज भइहाल्यो,
हाम्रो गजेन्द्र तामलिङ दाईले मिठो शब्द लेख्नु भएको छ, दाजु महेश खड्काको सङ्गीत होइन।
सङ्गीत हजुर।
अनि जस यो गीतले पनि मलाई एउटा दीपक लिम्बूलाई चिनाउनको लागि ठुलो एउटा मद्दत चाहिँ गरेको छ।
दाइ आवाजलाई यो निखारपन ल्याइराख्नको लागि जस्तो दैनिक रूपमा यहाँको बिहानीको समयमा नै सम्भवतः धेरैजनाको रियाजहरू गरिरहनु भएको हुन्छ होइन? यो प्रश्न मैले कहाँ जोड्नु खोजेको भने उठ्नु बित्तिकै हिजो आज कस्तो जमाना भइसकेको छ भने पहिले फोन चेक गरिन्छ, त्यसपछि बाँकी काम गरिन्छ।
त्यो चाहिँ
यहाँको दैनिकी अथवा यहाँको बिहानको समयको बानी कस्तो छ?
मेरो दैनिकी गीत सङ्गीतबाट नै हुन्छ होइन। बिहान उठ्छु, यसो केही गीत सङ्गीतको लागि आफूले गाउनुपर्ने गृह कार्य अथवा आफ्नो आवाजको लागि केही एउटा गर्नुपर्ने केही एउटा एक्सर्साइजहरू थोरै बहुत आफूले आफूलाई मिलाएर गर्छु। अनि त्यसपछि दिउँसो खानासाना खायो, निस्क्यो, काम गर्यो, त्यही नै हो आवाजको लागि गर्नुपर्ने, त्यही नै त्यो हो होइन। एउटा फुटबल खेलाडीले अब बिहान 6 बजे तपाईँको रङ्गशालामा गएर जसरी प्र्याक्टिस गर्नुहुन्छ त्यो पनि त एउटा साधना नै हो, काइन्ड अफ त्यस्तै नै हो हाम्रो पनि गर्नुपर्छ। आफू
सबैभन्दा दिनको हिसाबले चाहिँ सृजनशील समय कुन समय हुन्छ?
सृजनशील, अब सृजना गर्नेको लागि त जतिखेर पनि हुन्छ भन्ने एउटा भनाइ छ, तर अलिकति कि त बेलुका क्वाइट भएको बेला होइन, कि त बिहान एउटा फ्रेसमा एक किसिमको हुन्छ। तर अब गीत सङ्गीत लागेको मान्छे फेरि कहिलेकाहीँ हामी मुडी पनि हुन्छौँ होइन, कतिखेर के हुन्छ बाटोमा के गरिरहेको हुन्छ, कता के हुन्छ होइन। कहिलेकाहीँ जस्तै तपाईँ हामी बसिरहेको हुन्छौँ अनि कोही मान्छे यत्तिकै बसिरहेको हुन्छ नि त होइन, त्यो तर कलाकार यस्तो क्षेत्रमा लाग्ने मान्छेहरू क्या, तर उसले के मुडमा के गरिरहेको हुन्छ क्या, तर मान्छे चाहिँ कस्तो घमण्डी नबोल्ने भन्छ नि त होइन।
हजुर। हो।
तर कस्तो भने हामी कलाकारहरू अथवा तपाईँ नै भनौँ न, तपाईँ पनि एउटा प्रेजेन्टर त हो नि त, तपाईँले पनि यहाँ आज इन्टरभ्यू लिनु भनिसकेपछि तपाईँले पनि बिहानदेखि अथवा 2-3 दिन अगाडिदेखि मुड बनाउनुपर्छ क्या।
हजुर।
त्यत्तिकै आएर घरमा खानासाना आएर ड्याममा आएर बोल्ने त गाह्रो छ नि त होइन। त्यस कारण यो भनेको मुडको काम हो नि त होइन। त्यस कारणले गर्दाखेरि अलिक मुडी मुडी चाहिँ हुन्छौँ हामी। त्यस कारणले मुड आएको बेला कुनै बेला हिँड्दै पनि त्यस्तो हुन्छ होइन, कोही बेला के फुरिरहेको हुन्छ, कोही बेला जस्तै सङ्गीत गर्नेहरूले मलाई यो गाडीमा हिँड्दाखेरि यसको धुन आइरहेको थियो भन्नुहुन्छ। त्यस कारण जतिखेर पनि हुनसक्छ। तर अभियस तर प्रायः जसो चाहिँ अलिक क्वाइट बेलुका होइन, बेलुकातिर अथवा बिहानतिर कोही मान्छे साधनामा बसेको हुन्छ नि त, साधनामा बसेको बेला आउने प्रायः त्यस्तो लाग्छ मलाई चाहिँ। जस्तै म कहिलेकाहीँ गिटार बजाइरहेको हुन्छु होइन, गिटार बजाइरहेको बेला के धुनहरू आइरहेको हुन्छ, के फिलहरू आइरहेको हुन्छ, त्यस्तो लाग्छ हौ दीक्षाजी, कुरा त्यस्तो हो।
अलिकति रमाइलो प्रश्न जोडौँ जस्तो लाग्यो दाइ।
कस्तो रमाइलो।
कुनै कुनै स्थितिमा कहिलेकाहीँ हामीले त्यो देखिरहेको हुन्छौँ स्टेजहरूमा हेर्दै गर्दा गायक गायिकाले, त्यो स्वाभाविक हो, कहिलेकाहीँ हामीलाई पनि त्यो हुन्छ, दुईचोटि मेरै जिब्रो चिप्लिसक्यो यहाँ अहिले बोल्दा बोल्दै त्यस्तै स्वाभाविक नै होला होइन।
ए हो र? ए अँ,
कहिलेकाहीँ आफूले गाउने गीत आफ्नै गीतको शब्दहरू बिर्सिने स्थिति, छोडिने स्थिति कत्तिको हुन्छ दाइ, त्यो सायद स्वाभाविक नै हो हुन त।
बिर्सिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। तर भगवान् एउटा भन्नुहोस् त के गर्ने त
अनि त्यो स्थितिमा आफूले लिरिक्स बिर्सिसकेपछि लो न त दर्शकलाई भनेर छोड्ने कति गर्नु भएको छ?
अडियन्सलाई होइन, त्यस्तो चाहिँ म गर्दिनँ होइन।
ए
होइन, अडियन्सलाई एउटा मुडमा ल्याउनुको लागि उहाँहरूको त्यो क्राउडलाई चाहिँ अलिकति वार्मअप गर्दै गर्दै एक किसिमको त्यो ठाउँमा ल्याउनको लागि अलिकति हामीले कहिलेकाहीँ जस्तै मैले गीत गाउँदाखेरि त्यो दिनु भनेको फरक कुरा हो होइन, तर शब्दै बिर्सेर चाहिँ त्यस्तो चाहिँ छैन होइन।
है।
हतपति म शब्द अहिलेसम्म के भनौँ, एउटा भगवान्को कृपा भनौँ न, त्यस्तो चाहिँ भएको छैन। प्रायः म स्टेजमा 12, 15, 16वटा गीत गाउँदाखेरि पनि शब्द नहेरी नै गाइरहेको हुन्छु। कहिलेकाहीँ कुनै कुनै नयाँ गीतहरू कन्फ्युज भयो भने चाहिँ म हेर्छु होइन, तर अधिकांश 99% चाहिँ म शब्द हेर्दिनँ।
अनि क्या दाइ, जस्तो दर्शकहरूले त जुन गीत बढी आफूलाई मन परिरहेछ सुनिरहेछ त्यही गीत माग गर्नुहुन्छ नि त, फ्याट्ट फ्याट्ट त्यही गीत गाउनलाई कहिलेकाहीँ चाहिँ त्यो गीत आफूले बिर्सिएको छु कि जस्तो टाइपको गाह्रो केही हुन्छ कि हुँदैन है?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। अब दर्शकहरूलाई कहिलेकाहीँ माइक दिएर गवाउनु लाउने भनेको त उहाँहरूलाई पनि त्यो एउटा हुन्छ नि, एउटा त्यो आवेगमा होइन, एक किसिमको त्यो एउटा जोसमा ल्याउनको लागि चाहिँ हामीले त्यो क्रियाकलाप गरिएको हो। तर यसमा पनि धेरै क्वेसनहरू उठ्छन् होइन, आधी गीत गायो पैसा चाहिँ सबै लिएर भन्ने हुन्छ क्या, त्यस्तै हुन्छ।
जस्तो आधुनिक पप र पारम्परिक सङ्गीतको जुन त्यो सन्तुलन मिलाउनलाई चाहिँ दाइले के गर्नुहुन्छ दाइ?
जस्तै
जस्तो आधुनिक टाइपको पप गीतहरूमा र पारम्परिक गीतहरूको चाहिँ सन्तुलन मिलाउनको लागि चाहिँ अलिकति के भन्ने त्यसलाई, रैथाने किसिमको भन्ने कि मौलिक भन्ने कि?
पारम्परिक भन्नाले परम्परागत टाइपको
हो अलिकति
होइन, त्यो यस्तो हुन्छ। अब रैथाने किसिमको गीतहरू गाउनको लागि अलिकति त्यही हिसाबले जानुपर्छ। कतिपय ठाउँमा सहज पनि हुन्छ, कतिपय ठाउँमा जस्तै पूर्वमा हुने हाकपारेहरू होइन, पूर्वमा हुने हाकपारेहरू हाम्रो त अहिले जस्तै लिम्बूहरूको मुन्धुमहरू होइन, मारुनी गीतहरू, त्यो चिजलाई अलिकति गाउन त गाइन्छ नै, तर कहिलेकाहीँ मौलिकपन ल्याउन चाहिँ गाह्रो हुन्छ क्या।
हो मारुनी गीतहरू भयो।
मान्छेले भन्छ म सबै किसिमको गीत गाउँछु, म भर्सटाइल भन्छु, तर त्यो भर्सटाइल भन्ने शब्द चाहिँ कहाँ सुट हुन्छ भन्ने त्यो चाहिँ बुझेर बोल्नुपर्छ जस्तो लाग्छ क्या होइन। हो, गीतको सुर अनुसार म सुर पुऱ्याउँछु होला, अलिअलि त्यस्तै त्यस्तै पनि गर्नु सक्छु होला होइन त। अब जस्तै खैर त्यो उदाहरणतिर छोडिदिउँ होइन, तर जस्तै लोकगीत भनौँ न होइन, लोकगीतको आफ्नैपन छ नि त होइन त।
एकदमै।
म गीत गाउँछु, म गीत गाउँदाखेरि तपाईँले मैले गाउन त सक्छु, सुर पुऱ्याउँला, यो गरौँला होइन, म्यानेज गरेर गाउँला, तर त्यसको टिपिकल त्यो पन ल्याउन गाह्रो छ क्या। त्यस कारणले गर्दाखेरि परम्परागत जुन त्यो पारम्परिक जुन तपाईँले भन्नुभयो नि, गीत त गाइरहेका हुन्छौँ, मैले पनि गाइ नै रहेको हुन्छु। जति सक्दो आफ्नो एउटा भेगको, आफ्नो एउटा नेपालको एउटा कल्चरलाई जोगाउने गीतहरू गाउनुपर्छ भन्ने हिसाबले चाहिँ गरि नै रहेको हुन्छु। अब आधुनिक फिल्म त गाइ नै रहेको हुन्छु होइन, तर त्यो चिजलाई चाहिँ अलिकति अध्ययन पनि चाहिन्छ, अलिकति सुन्नै पर्छ।
दाइले सबैभन्दा बढी हुन त सबै किसिमको गीतहरू हामीले सुनिराखेकै छौँ, त्यो मध्ये पनि
जस्तै पालाम भनौँ न, पालाम म गीत त गाउँछु होला होइन, सुर त पुऱ्याउँछु होला, तर मनु नेम्बाङ दिदीले गाउनुभएको जस्तो पालाम त म गीत गाउन सक्दिनँ, त्यसको पनि आफ्नै छ नि त। त्यस कारणले गर्दाखेरि गाह्रो चाहिँ गाह्रै हुन्छ, अलिकति अध्ययन चाहिँ गर्नुपर्छ। जस्तै तपाईँले के भन्नुहुन्थ्यो?
जस्तै दाइले त अब चलचित्रको पनि गाउनु भएको छ, आधुनिक गजल गीतहरू छ होइन, त्यसमध्ये पनि आफूलाई गाउँदाखेरि चाहिँ हुन त गाउने मान्छेलाई सबै गीतहरूमा उस्तै हुन्छ होला, तर पनि सबैभन्दा अलिक बढी रुचि भन्ने त्यस्तो हुन्छ कुनैमा?
हजुर, रुचि मलाई दुइटै खास मेरो जीवनमा आधुनिक गीत त मैले पहिला सिक्दाखेरि पनि हाम्रो अग्रज कलाकारहरूको गाइ नै रहेको हो, तर यसको साथसाथै मलाई चलचित्रको सिङ्गिङहरू एकदमै मनपर्ने क्या। यसरी म जीवनमा गाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, एउटा सपना चाहिँ थियो मेरो होइन, त्यो एउटा सपनाभित्रको अर्को ठुलो सपना क्या। अनि एउटा आधुनिकबाट त्यो किसिमको बेस बनाएर चाहिँ गीत गाउँ, गीत गाइसकेपछि चाहिँ भविष्यमा गएर चलचित्रको गीत चाहिँ मैले गाउन पाऊँ है भगवान् भन्ने लाग्थ्यो क्या मलाई। तर पछिबाट एउटा सबैको माया सपोर्टले गर्दा झन् झन्डै चलचित्रमै मात्रै बढी।
सफल गीत तपाईँ कुन आधारले छुट्याउनुहुन्छ यो प्रश्न? अहिले समय कस्तो पनि भइसकेको छ भने अलिकति भ्युज होइन, भाइरलको ट्रेन्ड आइरहँदै गर्दा धेरै भ्युज आउनुलाई, धेरै लाइक भ्युज आउनुलाई कि अथवा चाहिँ त्यो गीतलाई दर्शक श्रोताले चाहिँ छान्नुलाई कि कुन हिसाबले चाहिँ गीत सफल भएको मान्न सकिन्छ?
कुनै पनि कुरो कालान्तरमा दीर्घकालीन रूपमा भविष्यमा जाँदै गर्दाखेरि मान्छेको मन मस्तिष्कमा आइरहन्छ भने त्यो एउटा एक हदसम्म सफल हो भन्ने मलाई लाग्छ। चाहे व्यक्तिको काम होस्, चाहे व्यक्तिको व्यक्तित्व होस् होइन, चाहे हाम्रो गीत सङ्गीत नै होस्, चाहे कुनै पनि कुरो होइन। त्यस कारणले गर्दाखेरि मैले कुरो त्यही नै जोडेको। अब मैले मेरो पक्षमा भन्दा चाहिँ त्यही हो, कुनै पनि गीत जस्तै आज हामी अग्रजहरूका गीतहरू अहिले पनि सुन्छौँ नि हामी होइन, 2 महिना सुन्दैनौँ, 3 महिना फेरि त्यही सुन्न मन लाग्छ क्या होइन, 4 महिना फेरि त्यसपछि 15-20 दिन ए भनेर नसुनौँला अरे, त्यसको 1 महिनापछि फेरि सुन्छौँ क्या।
हो, एकदमै।
मलाई चाहिँ एउटा सही मानेमा एउटा अर्थ चाहिँ जुन चाहिँ गीत त्यसरी बजिरहन्छ श्रोताको मन मस्तिष्कमा आइरहन्छ, त्यो गीत चाहिँ एउटा सफल गीत हो भन्ने मलाई लाग्छ होइन। अनि जुन भाइरल अब जुन अघि भन्दै हुनुहुन्थ्यो नि होइन, गीत सफल हुनको लागि मेरो गीत कति करोडले हेर्नु भएको छ भनेर त्यो भ्युजको आधारमा त्यसको त्यो जान्ने मापदण्ड त्यही बेलाको लागि त्यो होला होइन, तर कालान्तरमा भविष्यमा गएर त्यो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
तर दाइ तपाईँलाई यस्तो लाग्छ कि पछिल्लो समय जो यहाँले भन्नुभयो नि 2-4 महिनापछि फेरि त्यही गीत सुनिन्छ भनेर, तर त्यस्तो गीत सङ्गीतहरू कम हुन थालेको हो कि अथवा दर्शक श्रोताले चाहिँ आफ्नो त्यो भनौँ न सुन्ने चाहना अथवा खोजेको खोज चाहिँ अलिक फरक भएर हो कि पछिल्लो समय जति पनि गीत सङ्गीतहरू आइरहेछ अझै पनि हामीहरूले गीत सङ्गीतलाई सुन्दै गर्दा पुरानो गीत सङ्गीतमै मिठास पाएको हो कि जस्तो लाग्छ क्या?
हामीमै पनि अलिकति कमजोरी छ, हामीमै पनि कमजोरी छ, किनभने हामीलाई एकदमै हतार छ नि त होइन।
किन, के कमी होला?
हामीलाई चाँडो पैसा कमाउनु छ, चाँडो हिट हुनु छ, चाँडो भाइरल हुनु छ, चाँडो गाजाङगुजुङ त्यो दुनियाँ किसिम हुनु छ होइन। त्यसले गर्दाखेरि दर्शक श्रोताहरूले त हेर्नुहोस्, श्रोताहरूले त हामीले जस्तो किसिमको गीत सङ्गीत दियो त्यस्तै नै त सुन्नुहुन्छ नि, तर उहाँहरूको पनि दोष छैन। हामीले राम्रो किसिमको काम गर्दै गयौँ भने त्यही किसिमको उहाँहरूलाई सुन्ने बानी हुँदै जान्छ होला। समयअनुसार थोरै प्रेजेन्टेसन अथवा केही प्रस्तुतिहरूमा अथवा केही गर्ने कामहरूमा थोरै बहुत त फरक त हुनु नै पर्छ होइन, तर त्यो भन्दामै चाहिने भन्दा बढी फरक पनि त राम्रो हुँदैन नि त। त्यस कारण हामीले नै राम्रो राम्रो गीतहरू दिनुपर्छ। तर हामी चाहिँ त्यही हतार छ हामीलाई रातारात हिट हुनु छ होइन, हामीलाई रातारात हामीलाई स्टेज चाहिएको छ होइन, क्राउड चाहिएको छ, त्यहाँ दुनियाँ किसिमको चाहिएको छ। त्यो चिजले गर्दाखेरि अलिकति हामी हतोत्साही भएर चाहिँ त्यो अलिकति आफूलाई त्यस हिसाबले ढालेर पनि कहिलेकाहीँ गीत सङ्गीतहरू त्यस्तो त्यस्तो पनि आइरहेको छ क्या। तर त्यो हुँदैन, बिस्तारै जान्छ जान्छ जान्छ।
जस्तो दाइ अहिले लगभग 2 दशकभन्दा बढी नै भइसक्यो हजुर सङ्गीत क्षेत्रमा लाग्नुभएको होइन, यो समयसम्म आउँदै गर्दा 2 दशकको समयसम्म आउँदै गर्दा गीत सङ्गीत क्षेत्रमा लागेर एक हिसाबले भन्नुपर्दा राम्रोसँग जीवनलाई चलाइरहनु भएको छ हामी दर्शकले देख्दा पनि, होइन?
ज्यू
अब जस्तो नयाँ पुस्ताको कुरा आउँदै गर्दा नयाँ पुस्ताहरूमा अलिकति के छ भने पछिल्लो समय मैले सुनेको अनुसारै यो चाहिँ गीत सङ्गीतमा लागेर बाँच्न सकिँदैन, के गर्ने र भनेर 2-4 वर्ष सङ्गीत पढ्ने सिक्ने होइन, अब नभइसकेपछि भएन अब छोडिदिने, विदेशतिर जाने अथवा के, उहाँहरूलाई तपाईँको के रहन्छ?
हजुर, कुरो गम्भीर आयो होइन। यस्तो हुन्छ, फर्स्ट अफ अल त गीत सङ्गीतलाई सुरुमा होइन बाँच्नै नसकिने भन्ने छैन, तर धैर्यता चाहिन्छ सबैभन्दा।
हो हो,
मैले भनिनँ हामीलाई हतार छ क्या अहिले, जस्तै यति हतार छ, धैर्यताको नै कमी छैन।
हिजो आज धैर्यताको कमी भएको हो है।
जस्तै अहिले यतिसम्म धैर्यता छैन कि तपाईँले टिकटकमा अब अहिले त्यो टिकटकको रिल्स कति मिनटसम्म आउनु थालेको छ?
अहिले त 15 सेकेन्ड थियो, त्यसपछि 30 सेकेन्ड, 60 सेकेन्ड, अहिले त 10 मिनटसम्म बनाउनुहुन्छ।
पहिला 15 सेकेन्ड थियो अनि 10 मिनटसम्म बनाएको छ नि।
हजुर,
तपाईँले 10 मिनटको हेर्नु अहिले पनि गाह्रो हुन्छ क्या त्यहाँ होइन।
ओ 15 सेकेन्डसम्म भयो भने त्यो यति चाँडो स्किप गरिन्छ क्या त्यसलाई।
एउटा चिज गर्दै गरेको हुन्छ, गर्दै गर्दै यहाँसम्म पुग्दाखेरि चाहिँ त्यसको फिनिसिङ हुनुपर्ने, तर त्यो फिनिसिङ के होला भन्ने हामीलाई हतार हुन्छ क्या, हामीले यसरी कटाएर हेर्छ नि होइन।
हो, त्यो 15 सेकेन्डकोमा पनि सबैभन्दा धेरै त्यो डेटा अनुसार चाहिँ 2 सेकेन्ड 2.5 सेकेन्ड मात्रै हेर्छ अरे क्या मान्छेले।
त्यसकारण अनि हो, त्यस कारणले गर्दा हतार, यो हतार गरिसकेपछि धैर्य गर्ने नै छैन। त्यस कारणले गीत सङ्गीत भनेको कुरो यो भनेको एकदमै बुझ्दाखेरि सहज तर धेरै गाह्रो कुरा हो, जति बुझ्दै गइयो होइन। अहिले मैले 2000 2500 3000 जस्तो गीत लगभग गाएँ होला। गीत सङ्गीत अलिअलि बुझ्दै हो कि जस्तो लाग्छ होइन। एउटा ठुलो एउटा उस्तादले भन्नुभएको थियो अरे एकजना चर्चित कलाकारलाई होइन, गीत सङ्गीतमा जब तिमीले बुझ्ने हुन्छौ नि, जब तिमीले सिङ्गिङ कसरी गीत गाउन पर्ने, कसरी शब्द उच्चारण गर्नुपर्ने, कसरी म्यानेज गरेर गीत सङ्गीतलाई चाहिँ तिमीले प्रस्तुत गर्नुपर्ने, रेकर्डिङ गर्नुपर्ने, आफूले गाउनुपर्ने, जब तिमी बुझ्दै गइरहेको हुन्छ त्यतिखेर तिमी आउट भइसकेको हुन्छौ भन्थ्यो अरे क्या। त्यस कारण गीत सङ्गीत भने नै यस्तो रहेछ क्या होइन। भले हिजोको जति म बिजी नहौँला रेकर्डिङमा होइन, होला म भइ नै रहेको छु, तर एउटा सपोज, तर जब गीत गाउने जब बुझ्दै गइन्छ झन् गाह्रो छ क्या यो चिजहरू। तर अहिले हतार छ होइन, हतार छ। त्यस कारणले गर्दाखेरि हतारले गरेको काम त के हुन्छ, क्षणिक मात्रै त राम्रो हुन्छ है, अरू त बिग्रिन्छ होइन। त्यस कारणले त्यस्तो चाहिँ भइरहेको छ। तर त्यस्तो होइन कि अब आउने जेनेरेसन, अहिले आउने साथीहरू भाइ बहिनीहरूलाई चाहिँ आउनुहोस्, मजाले सिकेर आउनुहोस्, एकदमै राम्रो छ होइन। अहिले त तपाईँहरूले आफ्नो सृजनालाई लगेर दुनियाँको अगाडि हजुर मेरो सृजनालाई निकालिदिनुहोस्, खर्च गरिदिनुहोस् भन्ने त्यो पनि छैन होइन।
त्यो स्थिति छैन।
तपाईँ आफ्नै एउटा युट्युब अकाउन्ट खोल्न सक्नुहुन्छ होइन।
हो,
हामीले मानिलिउँ जसरी अहिले दुःख सुख हामीले जे जति कमाउँछौँ, हामीले के कमायो होला र? अन्डरग्राउन्ड जुन ब्यान्डहरू छ नि, अन्डरग्राउन्ड जुन गीतहरू आइरहेको हुन्छ नि, त्यो तपाईँ हामीलाई थाहा नै हुँदैन, तर उहाँहरूको यति भ्युज गएको हुन्छ, यति मिलियनले सुन्या हुन्छ कि लाखौँ लाख उहाँहरूले कमाइराख्नु भएको हुन्छ क्या। त्यो किसिमको एक्सेसहरू पनि त छ नि त होइन। त्यस कारणले गर्दाखेरि सहज छ, तर सहजभित्र पनि धेरै मेहनत चाहिँ गर्नु पर्यो होइन।
चुनौतीहरू पनि हुन्छ त्यसलाई।
राम्रो मात्र भएर भएन, अहिले फेरि राम्रोमा पनि एउटा के चाहिन्छ अहिले त गुड मात्र भएर भएन, एक्सिलेन्ट खोज्छ क्या मान्छेले होइन। त्यो एक्सिलेन्टमा पनि काइन्ड अफ डिफ्रेन्टै खोज्छ नि त। त्यस कारणले त्यो गरेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्, सिकेर आउनुहोस्, राम्रो छ होइन। अब कहिलेकाहीँ हो गर्दै जाँदाखेरि कति कुराहरू हुँदैन, तर गर्दै जाँदाखेरि हुँदैन भन्नु बित्तिकै हेट तेरिका यो त खत्तमै रहेछ भनेर त्यसरी पनि भनिहाल्नु हुँदैन कि जस्तो लाग्छ हो नाना मलाई त।
दाइ, स्रष्टा र सर्जकको यो दुई किसिमको यसमा चाहिँ मैले तर्क सुनेको छु कि कस्तो भने पछिल्लो समय रिमेक भर्जन आइरहेको छ नि त, यसलाई दाइले कसरी लिनुहुन्छ? कतिपयले चाहिँ भन्नुहुन्छ रिमेक भर्जन बनाउनु भनेको स्रष्टा सर्जकलाई एकचोटि फेरि मार्नु हो, जिउँदो छ भने भन्नुहुन्छ होइन।
मार्नु हो।
अस्ति भर्खरै पनि हाम्रो यहाँ रामभक्त जोशीज्यू सरसँग कुराकानी गरेको थिएँ, उहाँले चाहिँ त्यस्तै किसिमको तर्क राख्नु भएको थियो। अरूले कतिले त्यस्तै त्यस्तै सुनिरहेको हुन्छु, कतिजनाले चाहिँ त्यो त राम्रो हो नि भनिरहनु भएको हुन्छ।
जस्तै मेरो दृष्टिकोणमा, जस्तै म अघि पनि भन्छु, म चाहिँ मान्छेले पोजिटिभभित्र खोज्ला पोजिटिभ, तर म नेगेटिभभित्र पनि पोजिटिभ खोज्न रुचाउँछु।
दीपक लिम्बूको सोचाइमा दृष्टिकोणमा चाहिँ के हो?
भनेपछि रिमेक हुनु, त्यसलाई रिरेकर्ड गर्नु राम्रो कुरा हो नि, तर स्रष्टाहरू अगाडिको कलाकारहरूलाई गर्नुभएको कुरोलाई मान सम्मान गरेर उहाँहरूसँग हो त्यही त सोधेर गाउनुपर्छ क्या, गर्नुपर्छ।
खुलाइँदैन अरे के कतिपय स्थितिमा।
मैले 15 वर्ष पछाडि सागरभरि सुकेर गइजाला भन्ने गीत अस्ति भर्खर निकालेँ नि, त्यो 15 वर्ष पछाडि पनि मैले नै गाएको हो होइन। त्यो बेला के थियो भने केटाले गाउने, त्यसको 2-3 महिनापछि फेरि केटीलाई गाउने, सोलो बनाउने क्या ट्र्याक, सोलो केटीको छ भने फेरि केटालाई। त्यो बेला के थियो भने सिआरबिटी पिआरबिटी थियो नि त होइन त, त्यो चाहिँ फोनमा क्या, तपाईँलाई थाहा छ होला रिङटोनको लागि क्या होइन।
थाहा छ, थाहा छ। हो, हो।
त्यसको लागि चाहिँ एउटा गीत त्यो किसिमको एउटा चलन आएको थियो। त्यस हिसाबले त्योभन्दा अगाडि जस्तै आदरणीय दिदी हाम्रो सपनाश्री दिदीले गाउनुभएको थियो होइन, गाउनुभएको थियो त्यो गीत धेरै हदसम्म मान्छेले रुचाउनु भएको थियो, मन पराउनु भएको थियो, मान्छेलाई थाहा थियो।
सागरबाट।
पछिबाट मैले उहाँको सङ्गीतकार दाजु हाम्रो रेशमलाल चौधरी दाईले, दिपकजी तपाईँको आवाजमा पनि म एउटा रेकर्ड गराउँछु, केटीको सोलो भर्सन गइसकेको छ, अब तपाईँको पनि म सोलो भर्सन गर्छु है भनेर। अनि मैले 2-2.5 वर्ष पछाडि मैले फेरि गाएको थिएँ क्या। अनि त्यो बेलामा पनि राम्रै भएको थियो होइन, दिदीले मन पराउनेले दिदीको सुनिराख्नु भएको थियो, मलाई मन पराउनेले मलाई सुनिराख्नु भएको थियो, त्यत्तिकै त्यत्तिकै चलिरहेको थियो। तर के भयो भने अस्ति भर्खर 15 वर्ष त्यसको ठ्याक्कै 14-15 वर्ष पछाडि यसलाई भिडियो बनाऊँ न त भनेर एक किसिमको परिकल्पना भयो क्या। अनि मलाई त प्रब्लम थिएन, तर भिडियो बनाऊँ, कसरी बनाऊँ, माध्यम चाहिँ के हो होइन, अब यो गीत भइसकेको छ नगरौँ भन्दाखेरि गर्ने गर्ने भनिसकेपछि मैले स्वयं स्रष्टाहरूलाई होइन, हाम्रो सिन्धु राणा म्यामलाई रचनाकार, अनि दाजु हाम्रो रेशमलाल चौधरी उहाँहरूलाई गरेर सोधेँ के गर्दा हुन्छ त भन्दा, ठिक छ तपाईँले नै गाउनुभयो गीत होइन, तपाईँले यसलाई अझ अहिलेको टेक्नोलोजीमा अहिलेको जेनेरेसनसँग झन् मजाले गर्दा राम्रो होला, गरियो त राम्रै हुन्छ त। त्यसलाई चाहिँ गर्ने तरिका थाहा नभएर हो नि त। तपाईँको सृजना हो, तपाईँलाई नसोधिकन तपाईँको बच्चा हुन्छ होइन, तपाईँको बच्चा चाहिँ अनि ऊ त्यो फल्नाले अनि यो चाहिँ मेरो नानी हो भनेर लग्यो भने होइन, त्यो त मान्दैन नि त।
जसको पनि चित्त दुख्छ त्यसरी त। हो।
खैर त्यो त बच्चाको कुरो मानिलिउँ, त्यो कुरा छोडिदिउँ। तपाईँको एउटा सृजना गरेको चिजलाई चाहिँ अरूले मेरो भन्छ भने त त्यसमा त अनि कानुनी प्रोसेसमा जानु पऱ्यो होइन त। त्यस कारणले गर्दाखेरि त्यो चिज हो, गर्ने तरिका फरक भएको कारणले यसलाई सही तरिकाले गर्दा हुन्छ नि। आजभन्दा 50-60 वर्ष अगाडि रेकर्ड भएका हाम्रो स्रष्टाहरूको गीतहरू अहिले सुन्दाखेरि मिठो सुनिन्छ, तर कता कता टेक्निकल कुरोहरू अलिकति केही नमिलेको जस्तो कि होइन, रेकर्डिङहरू केही बिग्रिँदै गएको कि केही कुराहरू क्लियर नआएको, त्यो चिजलाई मेन ठाउँमा गएर हामीले मागेर हामी यसरी गर्छौँ है भनेर स्रष्टालाई चित्त बुझाएर आफ्नो हिसाबले होइन गरेर गर्दाखेरि त त्यो सृजना त अहिलेको जेनेरेसनमा पनि आउँछ भनेपछि त they are happy नि त, उहाँहरू त खुसी हुन्छ नि त। तर त्यो तरिका नमिलाएको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको आएको, त्यही भएर अहिले मुद्दा मामिला चलिरहेको छ नि त। र त्यस्तो गर्ने मान्छेलाई त त्यस्तो गर्नै पनि पर्छ हो नि, गर्नुपर्छ नि त
गीत सङ्गीत क्षेत्रमा मात्रै नभएर विभिन्न क्षेत्रमा अहिले त प्रविधिको विकास भइसक्यो।
होइन। धेरै किसिमको छ नि होइन। अब यो दृष्टिकाेण भनेर यत्रो गरिराख्नु भएको छ, अनि अर्कोले चाहिँ आफ्नो एउटा च्यानल बनाएर यो दृष्टिकाेण चाहिँ मेरो भन्ने भन्दाखेरि त तपाईँले चित्त बुझ्दैन, अनि जानु पऱ्यो कानुनमा होइन।
हो।
त्यस कारणले यस्ता यस्ता कुराहरू आउँछन्। खैर त्यतातिर छोडिदिउँ अब अहिले।
खैर त्यतातिर छोडिदिउँ, कुरा अर्कोतिर मोड्दै गर्दा दाइ समय यसको यति हो भनेर क्राइटेरियै छैन, गफ गर्दै जाँदा टुङ्ग्याउनु त पर्छ।
अब हाम्रो कति छ समय? त्यो छैन है, होइन फेरि हेर्न
धेरै लामो गफ गर्नु पनि अब फेरि हेर्नेलाई लेन्दी होला होइन।
हो त्यस्तो होला कि तपाईँ हामी त इन्जोय भइरहेछ।
जस्तो प्रविधिको विकाससँगै सङ्गीत क्षेत्रमा पनि धेरै सजिलो भइसक्यो भनेर यहाँले पनि अघि भन्नुभयो जस्तो होइन। त्यति बेलाको समयमा त गायक बन्नको लागि स्वर परीक्षा पास गर्नुपर्छ भन्ने पनि थियो होइन। त्यस्तो पनि हिजो आज त अब मलाई गीत गाउन मन लाग्यो भने यसो कसैले शब्द लेखिदिनु भयो र ममा अलिअलि गाउन सक्ने क्षमता छ भने स्टुडियोमा गइसकेपछि त्यहाँबाटै मिक्सिङ गरेर भोइसहरू मिलाउने, टुक्रा टुक्रा जोड्ने सम्मको प्रविधि विकास भइसकेको छ होइन। त्यो बेलामा जस्तो दाइ सुरु सुरुमा यहाँहरूले रेकर्ड गर्दै गर्नुहुँदाको क्षणमा कस्तो थियो?
अब मैले भन्दाखेरि जस्तै दिपक लिम्बू, म चाहिँ जस्तै अहिले त त्यतिखेर चाहिँ एनालग थियो क्या, त्यहाँबाट हामीले गीत गाउँथ्यौँ।
2062-63 सालतिर। ए
अब अहिले त प्रोटुल्स आयो, प्रोटुल्स धेरै किसिमको आयो होइन, नमिलेको कुरोलाई मिलाउन पनि सकिन्छ अहिले कति कुराहरू होइन, मिठो बनाउनु मिल्छ, बेसुरा भएकोलाई सुरमा लाउन पनि मिल्छ होइन।
भोइसलाई मिठो बनाउन पनि मिल्दो रहेछ।
तर मलाई यति खुसी लाग्छ कि म चाहिँ ट्युनर नआउँदाखेरि नै यो संसारमा जुन एउटा टेक्नोलोजीको विकास हुँदै गर्दाखेरि त्यो ट्युनरको विकास नहुँदाखेरिदेखि नै म चाहिँ गीत गाउन थालेको मान्छे हो। त्यो त्यस कारणले खुसी लाग्छ। अहिले पनि मिल्छ कति कुराहरू, तर के हुन्छ भने नेचुरल जस्तो चाहिँ हुँदैन होइन त। अब होला कहिलेकाहीँ मान्छेलाई साफसुत्रो चिजहरू सुनिराख्दाखेरि कहिलेकाहीँ अलिकति जिगज्याग मिठो लाग्न सक्ने, त्यो अर्को कुरा हो होइन त। तपाईँले सर्लक्क परेको पेन्ट लगाइराख्दाखेरि 10 वर्षसम्म लाउनुहुन्छ, कहिलेकाहीँ अलिकति ग्रन्ची टाइपको पेन्ट लाउँदाखेरि कहिलेकाहीँ राम्रो हुनु, आहा कस्तो डिजाइन फरक भन्नु त फरक हो नि त होइन, रमाइलो होला होइन, तर त्यही चिज त सबै ठाउँमा त एक्सेप्ट त हुँदैन नि त।
हो,
त्यस कारणले गर्दाखेरि प्रविधिले त सहज त बनाएको छ, तर आफूमा भएको र प्रविधिले बनाएको फरक हुन्छ,
प्रविधिको सहजतासँगै थोरै थोरै अल्छीपन पनि बढ्यो कि के हो है?
अल्छीपन पनि हुन्छ। मान्छेहरूलाई अहिले अल्छीपन हुन्छ, अनि अल्छीपन भएको त त्यो गीत सङ्गीतमा देखि नै हाल्छ। हिजो स्रष्टाहरूले एउटा गीतलाई 3 महिना 6 महिना होइन, 1-1.5 महिना गरेर दिनौँ प्र्याक्टिस गरेर एक टेकमा गीत गाएको होइन, अजर अमर छ, एक टेकमा गीत गाएको गीतहरू अहिले पनि सुन्दाखेरि कति मिठो सुनिन्छ होइन।
त्यही कारण त्यो गीतहरू आजसम्म पनि अजर अमर नै छ। हो।
अब अहिले त अब यताको काट्यो उता लगायो, उताको काट्यो यता लगायो होइन, र त्यो चिजले गर्दाखेरि नै हो आउने हो, सर आउने हो। अहिलेको कतिपय कामहरू त्यस्तै नै त छ नि, तर सबै त त्यस्तो छैन।
दाइ, अब यहाँलाई प्रश्न, यहाँले गाउनु त भइसकेको छ, निकै अगाडि हो, अघि पनि भन्नुभयो, मलाई पनि एकदम मिठो लाग्छ।
त्यो गीत गाइदिनु भन्ने हो
जीवन के हो बल्ल यति आएपछि थाहा भयो। एकचोटि गीत सुनौ, त्यसपछि प्रश्न छ।
यो। म एकदमै माफी चाहन्छु, हाम्रो सन्तोष श्रेष्ठज्यूले सङ्गीत गर्नुभएको, अनि यो चाहिँ इलामको एकजना गजल, यो गजल हो नि त, गजलकारले लेख्नु भएको।
हो।
मैले कस्तो मैले लेखेको थिएँ, मैले सट्टै बिर्सेँ। यो चाहिँ त्यो गजल वाचनमा चाहिँ प्रथम भएको गजल थियो क्या। अनि त्यतिखेर अनि गीत रेकर्ड गराउने, यो गजल रेकर्ड गराउने भन्ने खालको कुरोमा चाहिँ अनि कसलाई गराउने कसलाई गराउने भन्दाखेरि चाहिँ उहाँहरूले मलाई सम्झिनु भएछ होइन।
ए हो,
उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो गीत त मैले धेरै भयो नगाएको, मैले अहिलेसम्म यो
अप्ठ्यारो महसुस हुँदैन भने सुनौ, नत्र भने हामी युट्युबमै पनि सुन्छौँ, सुन्न त सुनिरहेकै।
अप्ठ्यारो होइन, अप्ठ्यारो त त्यस्तो छैन त्यो। अहिलेसम्म मैले जति पनि इन्टरभ्यूहरूमा यो गीत चाहिँ गाएको छैन।
हजुर,
मलाई नै जस खुसी पनि लाग्यो तपाईँले यो गीत पनि सुनिराख्नु भएको रहेछ होइन।
किन
म थोरै गुनगुनाइदिन्छु ल।
आम्मै यो त दाइ म एउटा कुरा भनिहाल्छु ल, कहिलेकाहीँ त्यो एउटै किसिमको माइन्ड हुँदैन नि त, कहिलेकाहीँ त्यस्तो लाग्छ जीवनमा अप्स एन्ड डाउनहरू आउँछ होइन।
ज्यू ज्यू, अहिले नै
ल अहिले नै भन्नुहुन्छ, 3 भागमा एक भाग जीवन त जिसक्यो त, अन्त हो त,
त्यो त गइसक्यो, आफ्नो लाइफ चाहिँ जिसक्यो। अब के हुन्छ अरे नि, के हुन्छ गधाको जुनी अनि खोइ के को जुनी भन्ने एउटा हामीले लेखमा पढाएको थियो क्या।
हो सायद रमाइलो जीवन भोलि आउँछ आउँछ भन्दा भन्दा हिजै जिसकियो जस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ है।
20 वर्षसम्म चाहिँ आफ्नो त्यस्तो लागिसक्यो।
अनि एक हिस्सा 3 भागमा एक भाग जिसक्यो भनिसकेपछि कहिलेकाहीँ त्यस्तो सोच आउँछ नि त।
त्यो त हो,
त्यो समयमा टक्क अहिले फेसबुक चलाइन्छ होइन, स्टोरी हाल्दाखेरि यो गीत लगाइरहनु मन लाग्छ क्या।
यस्तो होइन। जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै खिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै जिएपछि थाहा भयो। Thank you, thank you so much.
आहा दाइ, के रहेछ त जीवन
भन्नु त जीवन जस्तै तपाईँले भन्नुभयो जस्तै जीवन के हो बल्ल यति, जीवन भन्ने कुरो अहिलेको बुझाइ र समय अन्तराल जिउँदै जाँदाखेरि कहिलेकाहीँ जीवनको त्यो भोगाई आफूलाई जुन त्यो विश्लेषण गरिन्छ नि, परिभाषा कहिलेकाहीँ चाहिँ अलिक फरक हुँदै जाँदो रहेछ क्या।
यहाँको दृष्टिकोणमा?
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। हिजोको जस्तै हिजोको उमेरमा आजभन्दा 15-20 वर्ष अगाडि अर्कै लाग्थ्यो क्या जिन्दगी होइन, अरे यार जिन्दगी त यो रहेछ भन्ने लाग्थ्यो।
हो
अब अहिले आएर होइन यार त्यो बेला त्यस्तो सोचिन्थ्यो, जिन्दगी त यो रहेछ, यस्तै त हुने रहेछ भन्ने लाग्छ। त्यस कारणले अलिकति समयअनुसार परिभाषा पनि अलिक फरक हुने रहेछ। तर पनि अन्तिममा त लास्टमा गएर त भन्दाखेरि त त्यही हो, जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै खिएपछि नै थाहा भयो, त्यही नै त रहेछ। तर समयअनुसार जीवनको परिभाषा चाहिँ थोरै फरक हुँदै जाने रहेछ भन्ने कुरो चाहिँ म महसुस गर्दैछु कि अब आजको 10 वर्ष पछाडि अर्कै होला, अहिलेसम्म त अर्कै किसिमको लागिरहेको होला।
हो हो।
जस्तै तपाईँलाई पनि त आजभन्दा केही समय अगाडि त्यही भएर थियो, त्यो थियो होला, अहिले अर्कै लाग्न सक्छ।
अब मसँग भेटेर छुटिसकेपछि अर्को लाग्न सक्छ। त्यस्तो छ नाना कुरा।
ल अब धेरै लामो समय पनि भइसक्यो कि हो हामी कुराकानी गरेको, थोरै
के
प्रसङ्ग जोडौँ कि नजोडौँ होला है?
जोड्दा पनि हुन्छ, अब नजोड्दा पनि हुन्छ होइन, पक्कै पनि
जोडौँ अनि त्यसपछि छुटौँ। यहाँको थोरै प्रेमिल कुराकानीलाई जोडौँ जस्तो लाग्यो।
पक्कै पनि।
विवाह कति सालमा? अहिले छोरा त म जत्रै हुनुहुन्छ है यो हो र?
तपाईँभन्दा झन् ठुलो पो होला। विवाह भएको त के भन्छ,
कतिजनालाई के भन्ने नि दाइ, कस्तो किन यो प्रश्न गरेको भने कति दर्शकलाई पछिल्लो समयसम्म मलाई पनि लागेको कुरा हो, दीपक लिम्बू अविवाहित हुनुहुन्छ कि जस्तो लाग्ने।
ए हजुर, म अविवाहित त्यस्तो देखिँदो रहेछ होइन। होइन, म म्यारिड हो, म विवाहित हो होइन। मेरो श्रीमती अनि एउटा छोरा छ। यो मैले कुरा चाहिँ जब नेपाली तारा भइसकेपछि पनि एफएमतिर, रेडियोतिर, टेलिभिजनतिर पनि धेरै कार्यक्रममा भनेको छु। तर कहिलेकाहीँ संयोग नमिलेर कति दर्शक श्रोताहरूले अब नसुन्नु भइसकेपछि चाहिँ के होला भन्ने कुरो उहाँहरूलाई जिज्ञासा राख्नु त्यो राम्रै हो। त्यस कारणले म विवाहित हुँ, मसँग छोरा पनि छ होइन। त्यस कारणले गर्दा बिहे भएको धेरै भइसक्यो होइन।
हजुर।
यो लगभग के भन्छ, पहिलो सिल्भर जुब्ली भन्छ होइन, सिल्भर जुब्ली नै मनाइसकेको हो नि त हामीले त। त्यस कारणले गर्दाखेरि त्यस्तो छ नाना मेरो चाहिँ।
ए
अनि प्रेम विवाह हो होइन, भागेर बिहे गरेको हो, भागेर बिहे गरेको होइन।
है, ए भागेरै गर्नुभएको? ओहो,
अब आजभन्दा जस्तै आजभन्दा तपाईँको सिल्भर जुब्ली नै मनाइसक्यो भने चाहिँ कति अगाडि बिहे होला त होइन। त्यो बेलामा सानैमा, सानै छँदा, सानै भन्नाले अब जस अलिक चिठी नै हो नि, चिठी पियर, अनि त्योभन्दा अगाडि बिहे गरेको भनेपछि त्यो पक्का चिठी हो नि।
प्रेमिल चिठीको जमानामै हो कि के हो? हो नि है, 2062 सालसम्म फोनै आएको थिएन। अन्त नि चिठी कतिको लेख्नुहुन्थ्यो त दाइ?
के भरे त्यो मेट्दै लेख्ने हो।
आहो, अक्षर राम्रो भएन भनेर हो कि अथवा कुरा चाहिँ अलिकति तलमाथि?
भएन भने 4-5 वटामा लेख्ने, रफै रफ रफै रफ हुन्छ होइन, टक्क त्यो कुराहरूलाई जोडेर अनि सफ्ट फेयरमा मजाले लेखेर पठाउने त्यो किसिमको जमानामा हो, त्यस्तो हो।
प्रश्न चाहिँ यहाँनिर
भन्नुहोस्।
आफू एकल जीवन भनौँ अथवा विवाह नगरिएको समय र विवाह गरिसकेपछि एउटा अलिकति पारिवारिक स्थितिमा आइसकेपछि कस्तो फरक के हुँदो रहेछ दाइ?
यस्तो रहेछ हौ दीक्षाजी, मैले चाहिँ त्यो किसिमको, मैले जब मेरो अलिअलि जीवन थोरै बहुत जीवन मैले बुझेँ होला, त्यो बुझ्दाखेरि नै मेरो बिहे भइसकेको थियो क्या। किनभने अब चाँडै अब 9 क्लास पढ्दा पढ्दै त मैले बिहे गरेको, हामीले बिहे गरेको 9मा पढ्दा पढ्दै, अनि पढी एसएलसी दिने बेलामा त बच्चा जन्मेको होइन।
ए 9मा पढ्दा पढ्दै? अहो,
त्यस कारणले गर्दाखेरि बिहे अनम्यारिड लाइफ र बिहे लाइफमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो, बिहे गरेको जीवन त म जी नै रहेको छु, त्यो अनुभव त भएकै छैन।
ए
तर बिहे नगरेको त्यो पाटो कस्तो होला, त्यस कारणले मलाई त्यो नै थाहा छैन क्या।
निकै चाँडै बिहे गर्नुभएको रहेछ है। है।
अनि त्यही भएर अहिले मेरो भाइहरू छ नि त मसँग, अहिलेसम्म बिहे नै गरेको छैन क्या, कति भाइहरू होइन बुढो भइसक्यो होइन। अनि बिहे गर नगर भाइहरू भन्छु, एक दुईजना छ यहाँ नाम नलिउँ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो अनुभव चाहिँ गर्न पाइनँ। अब तपाईँले गर्नु होला, तपाईँलाई कस्तो लाग्दो रहेछ जस्तै बिहे नगरेको मान्छेलाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ,
त्यही भएर मैले प्रश्न सोध्दैछु कस्तो हुँदो रहेछ फरकपन? अब हामीलाई त सोधिहाल्नु भयो, त्यस्तो होइन नि।
कस्तो हुन्छ, बिन्दास हुन्छ कि ढुक्क हुन्छ कि केही को टेन्सन,
अब भोलिको दिनमा के हुने हो, कस्तो हुने हो, कस्तो पर्ने हो होइन, भोलि कसरी सम्हाल्ने हो, त्यो नै हुन्छ नि।
जीवन कसरी जान्छ होला, या बिहे नहुने हो कि होइन, बिहे नहुने त होइन होला,
अब कतिजनाले चाहिँ हो त नि, त्यो पनि हो नि, त्यो पनि हुनसक्छ नि, भविष्यको कुरा के थाहा, त्यो पनि हुनसक्छ।
त्यो पनि होइन,
अनि कतिजनाले कस्तो भनिरहनु भएको हुन्छ नि, विवाह गरिसके, त्यही भएर सोधे हो यहाँको दृष्टिकोणमा के रहेछ, कस्तो हुँदो रहेछ भनेर। विवाह गरिसकेपछि चाहिँ एकचोटि फेरि शून्यबाट आफ्नो जीवनलाई नयाँ रूपमा सुरु गर्नुपर्छ भन्नुहुन्छ कि।
पक्कै पनि ज्यू, त्यो एउटा अध्याय सुरु हुन्छ होइन। त्यस कारणले गर्दाखेरि गर्नुहोस् बिहे, चाँडै गर्नुहोस्।
ओहो, ल हस्, आज निकै खुसी पनि लाग्यो र
किनभने के बाली र नाली चाहिँ बेलैको मिठो हुन्छ भन्छ नि त, बाली र के फलको होइन, त्यो मौसमी अथवा बेलैको।
ए
त्यस कारणले गर्दाखेरि होइन, I mean त्यस्तो त भएको छैन, त्यसरी गर्नु अरे।
हो, अबेला भइसक्यो कि हो?
किनभने हाम्रो अग्रजहरूले भन्नुभएको कुराहरू त्यत्तिकै होइन रहेछ क्या।
ए हजुर, है, हो हुन एकदमै,
तपाईँको जस्तै यहीँ पनि त अब काठमाडौँमै पनि त, अथवा अहिलेको जस्तै पोलेको मकै हामी जति बाटोमा खान्छौँ नि, त्यो बेला त्यो सिजनको मकै र त्यो बाह्रै मासे पाउने मकैमा त पोलेर खाएको मिठो हुँदैन नि त।
हजुर एकदमै हो हो।
त्यस कारणले थिङ्क अबाउट है।
हस्, यो कुरालाई मैले मनमा उने।
खबर गर्नु होला।
ल हस्, हुन्छ। अब रमाइलो कुराकानी भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब पर्सि प्रोग्राम हुँदैछ, फेरि पनि शुभकामना।
आउनेवाला छौँ हामी पनि। जो दृष्टिकाेण दर्शक हेर्दै हुनुहुन्छ, काठमाडौँ उपत्यका हुनुहुन्छ भने होइन, अझ बाहिर हुनुहुन्छ भने पनि काठमाडौँ आउँदै हुनुहुन्छ भने
हजुर। अनि पक्कै पनि मेरो जीवनको यो पहिलो स्वर्णिम साँझ दीपक लिम्बू हुँदैछ र काठमाडौँ वरिपरि हुनुभएका जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, समय मिलेको खण्डमा अब आफ्नो कामै छोडेर आउनु त भन्नु पनि मिलेन होइन, किनभने आदर्शको कुराले जिन्दगी चल्दैन होइन।
चल्दैन चल्दैन।
तर पनि सकभर अब मलाई माया गरेर होइन दीपक लिम्बूको कार्यक्रममा यो स्वर्णिम साँझ जस्तो फेरि भोलि नहोला भन्ने लागेर एकपल्ट चाहिँ हेर्न जानुपर्छ भन्ने यदि त्यति सोचिदिनु भयो भने म तपाईँहरूप्रति एकदमै आभारी हुनेछु। आइदिनु होला। मैले खबर पनि गरेँ, निम्तो गरेँ। यही भाद्र 28 गते सेप्टेम्बर 13 का दिन 3 बजे कमलादी प्रज्ञा भवनमा। र तपाईँहरूको आज हाम्रो दृष्टिकाेण विथ दीक्षा होइन मा आउने अवसर मिल्यो। तपाईँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद। जानी नजानी कुराहरू धेरै नै भए होइन, अवसर पनि मिल्यो र तपाईँहरूको शुभ रहोस्।
हस्, धन्यवाद।
धन्यवाद। जरिक नौगेन।